In association with
Kohinoor Investment and Securities Private Limited, Stockbroker number 35.
Supported by.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो?
नमस्कार। यो कार्यक्रम समृद्धिको मार्ग के हो? यस कार्यक्रममा हामी नेपालको जुन मूलत विकास र आर्थिक निर्माणको प्रक्रिया छ त्यसको गति कस्तो छ जसले गर्दाखेरि हामी देशलाई समृद्धिमा लैजान सक्छौँ भन्ने अनेकौँ जोडकोणहरूको उत्तर खोजी गर्ने कार्यक्रमलाई चाहिँ हामीले समृद्धिको मार्ग के राखेका छौँ। किनभने हामीले लामो समयसम्म राजनीतिक उतार चढावहरू देख्यौँ, अनेकौँ उहापोहहरू भए, तर समृद्धिको जुन सपना हो नेपाली मात्रको, त्यो सपना चाहिँ अधुरो नै रह्यो कि भने जस्तो लागेको हुनाले त्यसको सेरोफेरोमा रहेर मुलुकलाई कसरी समृद्धिको मार्गमा लैजान सकिन्छ भन्ने प्रश्नको उत्तर खोज्ने प्रयास चाहिँ यस कार्यक्रममा गरिन्छ। अब त्यो क्रममा हामी विज्ञता प्राप्त, अनुभव प्राप्त अनेकौँ लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई पाहुनाको रूपमा जोडिरहेका हुन्छौँ। यसपटक चाहिँ हामीहरूले भर्खरै भारतको राजदूत लामो समयसम्म झन्डै 4 वर्ष 3 टर्म गरेर 4 पटक 4 वर्षसम्म राजदूत रहेर हालैको सरकारी निर्णयअनुसार निवर्तमान हुनुभएका, खास गरी अर्थविदको दृष्टिकोणले पनि स्थापित हुनुभएका, मैले देख्दाखेरि त उहाँ ठुलो अर्थविद नै हो। अब देशले उहाँलाई कूटनीतिज्ञको रूपमा प्रयोग गर्न चाह्यो, तदनुरूप उहाँले 4-5 वर्ष यस क्षेत्रमा समय पनि व्यतीत गर्न सक्नुभयो। भारत बाहेकका मुलुकहरूमा पनि डाक्टर साहब राजदूत रहिसक्नु भयो जस्तो मलाई, अमेरिकामै राजदूत भइसक्नु भएको जस्तो पनि मलाई लाग्छ।
हजुर हजुर हजुर।
तर अब यसपटक चाहिँ भारतबाट निवर्तमान भइकन आउनु भएको छ। हाम्रो यो समृद्धिको मार्गकै कार्यक्रमको तेस्रो पाहुनाको रूपमा, किनभने पहिलो पाहुना हामीले डाक्टर बाबुराम भट्टराईलाई बनायौँ, उहाँ पनि अर्थको दृष्टिकोणले स्थापित व्यक्तित्व नै हो। त्यसपछि सुरेन्द्र पाण्डेलाई ल्याएका थियौँ एमालेका, उहाँ पनि बौद्धिक हिसाबले सोच्ने राजनीतिकर्मी भन्ने हाम्रो हिसाब थियो। तर आज डाक्टर शङ्कर शर्मा चाहिँ वास्तविक अर्थविद र यो प्रयोगको हिसाबले, जिम्मेवारीको हिसाबले कूटनीतिज्ञको रूपमा, दोहोरो एउटा जिम्मेवारीको अनुभव प्राप्त व्यक्तित्वको रूपमा स्टुडियोमा हामीले बोलाएका छौँ। सर्वप्रथम डाक्टर साहबलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब नमस्ते।
हस्, धन्यवाद सर। हस्, नमस्ते।
के छ तितो मिठो के अनुभव छ? भर्खरै फर्किनु भएको छ, लामो समय राजदूत रहनुभयो भारतमा, अनुभवहरू के छन्?
अब भारतमा बस्दा अनुभव त राम्रै रह्यो भन्छु, किनभने त्यहाँ दुईवटा पक्ष छ। एउटा ठुल्ठुला कुराहरू जस्तो बाउन्ड्रीको कुरा भयो, इपिजीको कुरा भयो, होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ खासै प्रगति भएन, होइन, त्यसको पनि केही कारण होला। तर त्योदेखि बाहेक खास गरी इकोनोमिक पार्टनरसिप, आर्थिक रूपमा अब जुन अहिलेको सरकारले पनि भनेको छ इकोनोमिक डिप्लोमेसीमा जोड दिनुपर्छ, डेभलपमेन्ट डिप्लोमेसी भन्ने, त्यो कुराहरूमा चाहिँ मलाई लाग्छ यो लास्ट 3-4 वर्षमा सबैभन्दा धेरै मिटिङहरू पनि भयो र सबैभन्दा धेरै उपलब्धि पनि भयो। खास गरी एनर्जी सेक्टरमा, होइन, हाइड्रो इलेक्ट्रिसिटी सेक्टरमा भयो। अहिले हामी 1300 मेगावाट त एक्सपोर्टै गर्न थालिसकेका छौँ, जुन 2022मा थिएन 4 वर्ष अगाडि। त्यस्तै अब यो युपिआई भन्छ हामी, यो क्युआर कोडबाट पैसा चाहिँ खर्च गर्ने इन्डियनहरूले, त्यो लगायत अब धेरै कनेक्टिभिटीका प्रोजेक्टहरू पनि छन्, ट्रान्समिसन लाइनका प्रोजेक्टहरू छन्। र मलाई लाग्छ यो सायद 15-20 वर्षको हामीले चाहिँ तथ्याङ्क हेर्ने हो भने उपलब्धिको हिसाबले पनि त्यत्तिकै भएको छ। तर इन the mean time कति पुराना मुद्दाहरू चाहिँ त्यतै थन्किएर पनि बसेका छन्।
अब डाक्टर साहबले नै प्रसङ्गवश भन्नुभयो लिपुलेक र इपिजी लगायतको कुरा, त्यसमा अब हामीहरू आउँछौँ होला। यही हजुरले भन्नुभएकै कुरा गर्दाखेरि पनि जुन विमानस्थलको कुराहरू छ नि, खास गरी भैरवा विमानस्थलको कुरा, अब मैले नै थाहा पाएको चाहिँ अप्पर कर्णालीको कुरा,
हजुर हजुर हजुर
अब पोखरालाई अहिले साइडमा राखिदिउँ न, यो अप्पर कर्णाली र भैरवा विमानस्थलमा चाहिँ के समस्या हो?
हजुर हजुर। अब अप्पर कर्णाली भनेको चाहिँ अब दुईवटा छ। एउटा चाहिँ यो कर्णाली चिसापानीको ठुलो बृहत आयोजना हो। एउटा अर्को चाहिँ के हो भने यो जिएमआरले पहिल्यैदेखि लिएको 900 मेगावाट जतिको एउटा अप्पर कर्णाली भन्ने प्रोजेक्ट हो। त्यो प्रोजेक्ट चाहिँ अहिले फाइनेन्सियल क्लोजर भयो, धेरै वर्षपछि, 8-10 वर्ष लाग्यो। अहिले जिएमआरले पनि अलिकति हाल्यो, अरू कम्पनीहरूले पनि, सतलजले पनि हाल्यो, अनि अर्को तेस्रो कम्पनी छ हालेर अहिले त्यसलाई पुरा गरेको छ। अब त्यो चाहिँ बन्नेमा छ। तर ठुलो बृहत आयोजना चाहिँ कस्तो छ भने अदानीहरूले इन्ट्रेस्ट राखेकै हो, नराखेको होइन।
तर समस्या हाम्रो अहिले कहाँ गएर अड्क्यो भने वेस्ट सेतीमा पनि छ। हामीले अरुण 3मा चाहिँ 21.8% फ्री इनर्जी दियो, त्यही अनुसारले नेगोसिएट गऱ्यौँ इन्डियासँग, भनेपछि सतलजसँग र एनइएसँग। अहिले अब सबै प्रोजेक्टमा 21.8% त आउँदैन होइन भन्ने उनीहरूको आर्गुमेन्ट हो। हुन पनि हाम्रो जो एमओयुमा के लेखाएको छ भने 21.8% त दिने, तर त्यसको कमर्सियल भाइबिलिटी भने त्यसलाई पुनर्विचार गर्ने भनेर भनेका थियौँ। अब समस्या कस्तो पर्यो भने त्यो पुनर्विचार कसले गरिदिने? कर्मचारीले त कलमै चोर्न चाहँदैन, किनभने पहिला 21.8% भनेर भनिसकेको, अब किन कम लिस भनेर उसलाई पक्रिने भयो होइन, अख्तियारले पनि पक्रिने भयो, अरूले पनि पक्रिने भयो, राजनीतिज्ञहरू पनि चुपचापै लागेर बसेको छ। त्यस कारण यो वेस्ट सेतीको प्रोजेक्टदेखि लिएर अरू प्रोजेक्टहरू जुन चाहिँ 21.8% नेपाललाई दिनलाई, फ्री दिनलाई मिल्दैन, अब सकिँदैन भन्छन् होइन उनीहरूले। अब त्यसले गरेर ठुल्ठुला प्रोजेक्टहरू पनि रोकिएको छ। अब भैरवा विमानस्थलको कुरा चाहिँ अब यस्तो हो, अब खास गरी यसो हेर्दाखेरि चाहिँ भारत सरकारले भन्ने चाहिँ टेक्निकल हो, तर यो टेक्निकल भन्दा पनि अलिकति पोलिटिकल, किनभने सिमाना क्षेत्रमा यो त कहिलेकाहीँ त्यो प्लेन ल्यान्ड गर्दाखेरि इन्डियाको एयर स्पेस पनि आउँछ, त्यो यति नजिक छ इन्डियासँग। दोस्रो कुरा के भने त्यो बनाउँदाखेरि हामीलाई पनि एकचोटि सोधेर हाम्रो पनि एउटा चाहिँ भनौँ न कन्सेन्ट गरेको भए राम्रो हुन्थ्यो भन्ने हो।
कन्सेन्ट गरेको भए।
त्यस कारण यो चाहिँ अलिकति पोलिटिकल लेभलमा गएको छ। तर पनि मलाई के लाग्छ भने अहिले नयाँ सरकार आएको हुनाले भारत सरकार एकदम काम गर्न इच्छुक छ नयाँ सरकारसँग। यति बेर ठुल्ठुलो प्रोजेक्टहरू खास गरी पञ्चेश्वर होइन, अनि यो एयर रुटको कुराहरू चाहिँ ल्याउन सकिने सम्भावना मैले देखेको छु। अब वार्ता हुनु पर्यो, एक्सचेन्ज अफ भिजिट हुनु पर्यो होइन, आजको भोलि त हुँदैन, तर उनीहरू अलिकति यसमा पोजिटिभ देख्छु।
जस्तो पञ्चेश्वरको विषय चाहिँ अहिले बाँकी छ कि छैन?
पञ्चेश्वरको त जहाँको त्यहीँ बाँकी छ अहिले, धेरै प्रगति चाहिँ भएको छ होइन। अहिले खास गरी डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ नि, अब त्यो पनि के भयो भने इन्डियनले नै बनाइदियो, त्यो बनाइदिएर पनि त्यहाँ 400 जति डिस्प्युटहरू थियो नेपाल र इन्डियाको बिच। अब घटेर घटेर आएर त्यो तिनवटामा अड्केर बसेको छ। त्यो तिनवटा पनि अघि मैले एयरपोर्टकै जस्तो कुरा हो, कर्मचारीहरूले त्यसमा कलमै चोप्न चाहँदैन किनभने यहाँ ठुलो विरोध हुन्छ भनेर, तर राजनीतिज्ञहरूले पनि त्यसलाई आँट गरेका छैन। त्यस कारण अहिले ठुलो सरकार होइन, झन्डै 2/3 मेजोरिटीको सरकार र भारत पनि अहिले यति बेर अलि लचक भइरहेको छ होइन, त्यो कन्टेक्समा यो पनि अगाडि जान सक्छ भन्ने मलाई लाग्छ। तर पोइन्टहरू अब दुईवटा मात्रै पोइन्ट त्यहाँ बाँकी छ जुन पोलिटिकल लेभलमा डिसिजन हुनुपर्छ।
जस्तो डाक्टर साहबलाई यो शारदाको टनकपुर ब्यारेजले रिप्लेस गर्ने आइडिया छ कि छैन, के छ त्यसमा?
हजुर, अब त्यो यस्तो छ, उनीहरूले उतापट्टि बनाउने आफ्नो कम्प्लिट भइसकेपछि पुरानो भइसकेको छ, त्यो बनाउनु त छँदैछ, तर मुख्य कुरा चाहिँ पानीको बाँडफाँडको कुराहरू हो।
यो
अब पानीको बाँडफाँड हामीले कति लिने, बाँकी इन्डियाले कति लिने हो र त्यसको पैसा कति लिने हो भन्ने त्यो भयो भने चाहिँ बेसिकली के हो भने हाम्रो हाइड्रो इलेक्ट्रिसिटीको कुरा पनि मिल्छ, जेनेरेसनको झन्डै 5000 मेगावाट त्यसबाट आउँछ। अब त्यसैमा अलिकति पोलिटिकल समस्या बसिरहेछ। त्यस कारण मलाई के लाग्छ भने अब अहिलेको ऊर्जा मन्त्री प्रधानमन्त्रीले सिग्नल नदिने हो भने त्यो फेरि जस्ताको जस्तै बसि नै रहन्छ।
जस्तो पटक पटक भारत सरकारको लचकताको कुरा गर्नुभयो, अहिले हामीले यहाँ नयाँ सरकार पाइराखेका छौँ।
हजुर हजुर,
अब यहाँ जेनजी आन्दोलन पनि भनेका छन्, मैले चाहिँ जेनजी विस्फोट भन्ने गरेको छु।
हो हो, हजुर
पूर्ववर्ती प्रधानमन्त्री ओलीको भारत भ्रमणको सपना त त्यतिकै अधुरै रह्यो।
हजुर।
तपाईँ त्यो अवधिमा राजदूत रहनु भएको थियो, कि वास्तवमा के खटपट थियो ओलीको इस्यु?
होइन, अब सुरुमा निम्तै गएन, त्यो त पत्र पत्रिकामा आइ नै रहेको थियो। अब पहिलो मिटिङ इन्डियाको प्रधानमन्त्रीसँग त्यति फलदायी हुन पनि सकेन होइन, त्यस कारणले गर्दाखेरि अलि ढिलो भयो। पछि त निम्ता गएकै हो। अब विभिन्न कारणवश उहाँ जाने तयारीमै हुनुहुन्थ्यो, तर यो फेरि भदौ 23-24 को आन्दोलन पनि भयो, त्यसबाट अड्केर बस्यो।
In association with,
Kohinoor Investment and Securities Private Limited. Stockbroker number 35.
supported by.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
भ्रमणमा धेरै नै जोड लाउने कुरा हुन्छ। अहिले पनि परराष्ट्र सचिव मिश्रीको पनि यहाँ फेरि भ्रमण भन्ने कुरा थियो।
हजुर हजुर
इन the main time त्यो पनि रोकियो भन्ने कुरा आयो। फेरि यताको प्रधानमन्त्रीको भ्रमणकै कुरा छ, अब अन्य सन्दर्भमा हो कि त्यही सन्दर्भमा हो, परराष्ट्र मन्त्री भारत जाने भन्ने कुरा पनि छ। यो भ्रमणमै मात्रै यत्रो किचलो किन भइरहन्छ हाम्रो?
अब भ्रमणमा किचलो अब स्वाभाविक हो, किनभने ट्रस्ट भएन भने त्यस्ता एक्सचेन्ज अफ भिजिट पनि हुँदैन, अनि भेटघाट भयो भने पनि खालि फोटो खिच्नलाई मात्रै हुन्छ। त्यसमा ट्रस्ट डेभलप भयो भने चाहिँ भनौँ न अलि तल्लो लेभलको मान्छेहरूले पनि धेरै काम गर्न सक्छ। त्यसमा सबभन्दा पहिलो कुरो त ट्रस्ट नै हो। त्यो ट्रस्टभित्र पनि के छ भने हामीले के विचार गर्नुपर्छ भने अब भारत भनौँ अथवा अमेरिका भनौँ, अब मन्त्रीले त धेरै कुरा गर्न सक्दैन, गर्दा पनि गर्दैन, किनभने आधा घन्टामा कति कुरा गर्ने अथवा एक घन्टामा कति कुरा गर्ने हो। उसले पनि त्यहीँ भइरहेको सचिव अथवा सहसचिवलाई के भएको छ है ल हेर्दै है भन्ने हो, होइन। त्यस कारणले हामीले के विचार गर्नुपर्छ भने त्यो एक्सचेन्ज अफ भिजिटमा पहिला कसले काम गरिदिन सक्छ त, त्यो कुराहरूबाट सुरु गर्नु पर्यो। र हाम्रो पनि एजेन्डा के हो त प्रायोरिटी, अहिले पनि लिस्ट हार्ने हो भने त नेपाल र इन्डियाको करिब करिब 20वटा एजेन्डा त छ तयार, होइन। इकोनोमिक कोअपरेसनमा कोही भनौँ न अब त्यसको शिलान्यास गर्ने स्टेजमा होला, कुनै उद्घाटन गर्ने स्टेजमा होला, कुनै चाहिँ सही गर्ने स्टेजबाट सुरुवात होला, होइन। तर अब हाम्रो पनि प्रायोरिटी चाहियो नि, हामीले पनि कुन कुन प्रायोरिटीमा अगाडि जाने हो भन्ने कुराहरू चाहियो। जस्तो अहिले उदाहरणको लागि भनौँ न, अहिले हिजोकै नीति कार्यक्रममा करिब 100वटा जति सेवाहरू हामी अब अनलाइन गर्ने, डिजिटाइजेसन गर्ने, एकै ठाउँबाट दिने भन्ने कुराहरू आइरहेछ। अब त्यसलाई त डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भन्ने एउटा प्रोग्राम छ हाम्रो नेपाल सरकारको पनि छ। इन्डियासँग एमओयु गर्ने भनेको 1.5 वर्ष बित्यो। अब कुरा कहाँ छ भने यो अहिले एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कले पनि झन्डै झन्डै 90 मिलियन युएस डलर दिइरहेछ। त्यो इन्डियासँग लिङ्क गर्ने अनि त्यो सम्भावना, होइन, एउटा प्रिलिमिनरी कुरा के भएको छ भने त्योसँग लिङ्क गर्ने। अब इन्डियाले धेरै विकास गर्यो, फेरि कति टेक्नोलोजीहरू हामीलाई इन्डियासँग मिल्छ कि, त्यस्तै डेभलपिङ कन्ट्री त हो नि इन्डिया पनि, होइन। एकैचोटि सबैले दर्ता गर्न पनि आउँदैनन्, दर्ता गर्न नआए के, एड्रेस नमिले के भन्ने कुराहरू जुन इन्डियामा हुन्छ त्यो कुराहरू हामी कहाँ पनि मिल्छ। तर अब यसलाई जोडेर लान सक्यो भने हामीले अगाडि जान्छौँ, हाम्रो प्रायोरिटी पनि भयो। अब त्यस्तै युपिआईको कुराहरू हामीले प्रायोरिटी किन भन्यौँ भने त्यो इन्डियाको एजेन्डामा थिएन सुरुमा, हामीले नै प्रस्ताव गरे हो। त्यसको कारण के थियो भने इन्डियन टुरिस्ट यदि धेरै आउँछन् त्यसलाई क्युआर कोडबाट पेमेन्ट गर्न सक्यो भने त उनीहरूले बढी खर्च गर्छन् भनेर हामीले कुरा गऱ्यौँ र 6 महिनाभित्र त्यो काम पनि भयो। त्यस कारण हामीले पनि अलि 10,000 मेगावाटको पनि हाम्रै हो। यहाँको प्रधानमन्त्री जाँदाखेरि प्रधानमन्त्री टु प्रधानमन्त्री मिटिङ हुने टाइमभन्दा झन्डै 45 मिनट ढिलो मिटिङ सुरु भयो, किनभने हामीले त्यो अडान छोडेनौँ, होइन।
ए
त्यस कारण त्यो पहिला अनि सचिव लेभलमा एमओयु भएर सही भएपछि बल्ल प्रधानमन्त्री लेभलको मिटिङ सुरु भयो। त्यस कारणले हामीले पनि आफ्नो प्रायोरिटीहरू तयार गर्ने, त्यो गर्ने। त्यो हुनलाई त के गर्नु पऱ्यो भने पहिलाबाटै टिमहरू पठाउनु पऱ्यो नि। अब प्रधानमन्त्री स्तरमा जान त 2-3वटा पोलिटिकल कुराहरू गर्ने हो जुन उनीहरूले गर्न सक्दैनन्, होइन, त्यो कुराहरू गर्ने हो। अनि त्यसपछि त अरू त सही गर्ने त हो, उद्घाटन गर्ने हो। त्यस कारण त्यो प्रिपेरेसन पनि तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो ठिक कुरा हो।
अब डाक्टर साहबलाई एकैचोटि दुईटा प्रश्न सोध्नु मलाई मन लागिरहेको, किनभने यतातिर कूटनीतिज्ञ हुनुहुन्छ, उतातिर अर्थविद हुनुहुन्छ, दुइटै प्रश्न मेरो मनमा आइराखेका छन्।
हजुर हजुर
अब पहिलो प्रश्न चाहिँ के थियो भने त्यो आर्थिकसँग सम्बन्धित भयो।
हजुर
यो अन्तर्राष्ट्रिय लगानीमा चाहिँ त्यहाँको जुन ठुलो आर्थिक घराना छ, औद्योगिक घराना हाम्रो अम्बानी र अडवाणी, होइन, उहाँहरू चाहिँ त्यो लगानी सम्मेलनमै सहभागी हुनु भएन भन्ने एउटा त्यति बेला कुरा सुन्थ्यौँ नि हामी।
हजुर हो।
त्यो के कुनै खास?
अब उनीहरूले मान्छे पठाएको त थियो, जस्तो भाइस प्रेसिडेन्ट भन्छ, थुप्रै भाइस प्रेसिडेन्ट छन्, होइन। त्यो एउटा भाइस प्रेसिडेन्ट त आएको पनि थियो। हामीले वर्षै पछि दिल्लीमा यो हाइड्रो रिलेटेड कार्यक्रम पनि गर्छौँ र त्यो भाइस प्रेसिडेन्टलाई उसले पठाउने पनि गरेको छ। तर अब बेसिक कुरा नै नमिलेपछि म त्यहाँ गएर के हुन्छ र भन्ने उहाँको भनाइ हो, होइन। खास गरी अदानीको भनाइ चाहिँ त्यही नै हो।
हजुर।
अनि दोस्रो कुरो के भने नेपालको जस्तो भनौँ न, अब धेरै प्रोजेक्ट र प्रोग्रामको कुराहरू आउँछ, तर नेपालमा ढिला सुस्ती एकदमै धेरै छ। अब होपफुली अहिले नयाँ सरकार आएपछि कम्पनी रजिस्ट्रारको अफिस तलै बस्यो, तुरुन्तै दर्ता हुन्छ। त त्यो हुँदाहुँदै पनि हाम्रो हाइड्रो पावर र यो टुरिज्म सेक्टरमा उनीहरूको अलिक बढी इन्ट्रेस्ट हो। अहिले नै हाम्रो हेर्ने हो भने झन्डै झन्डै मलाई लाग्छ 21-22वटा त 5 स्टार होटलहरू पनि बनिसके। किनभने त्यसमा डिमान्ड, किनभने नेपाल धेरै पत्र पत्रिका धेरै उसले लेख्छ कि नेपाल एउटा टुरिज्मको लागि बेस्ट ठाउँ हो, नेचर टुरिज्मको लागि, ट्रेकिङ टुरिज्मको लागि होइन, यहाँको जनता एकदम फ्रेन्डली छन् होइन, यो कल्चरल टुरिज्मको लागि होइन, बुद्धिस्ट सेन्टरको लागि, स्पिरिचुअल टुरिज्म भनेर। त्यस कारणले यसमा अलिक बढी छ। हाइड्रो पावर चाहिँ के भयो भने अहिले अब इन्डियाले पनि किन्न लागेको हुनाले हाइड्रो पावरमा एकदमै इन्ट्रेस्ट छ इन्डियाहरूको होइन, केही भइ पनि रहेछ। मैले पनि जोड केमा गरिरहेको छु भने प्राइभेट टु प्राइभेट होस्, अहिले चाहिँ इन्डियन कम्पनीहरू मात्रै आइरहेछ, प्राइभेट टु प्राइभेट होस् भन्ने छ। त्यो पनि उनीहरूको भनाइ के छ भने ठिक छ, अब अहिले 1500 2000 मेगावाटसम्म होस्, त्यसपछि हामी प्राइभेटमा जाउँला, किनभने अब सरकारले मात्रै गरेर यो हुँदैन भन्ने कुराहरू एकदम ओपन छ त्यसमा पनि। तर अरू ठाउँमा के देखियो भने नि, हाम्रो के भयो भने लगानी अहिले मैले आफैले हेरिरहेको छु, आठौँ योजना बनाउँदा भने मतलब 35 वर्ष अगाडि $1 ल्याउनलाई अथवा 1 रुपियाँ ल्याउनलाई 4 रुपियाँ खर्च गरे पुग्थ्यो। अब अहिले हाम्रो इकोनोमी यसरी बिग्रेछ कि अब 7.5 रुपियाँ चाहिने भएछ, 1 रुपियाँको रिटर्न निकाल्नलाई 7.5 रुपियाँ लगानी गर्नुपर्ने भएछ। अनि लगानी पनि कहाँ गरिरहेछ, नेपालीहरूले पनि त लगानी गर्नु पऱ्यो नि प्रोडक्टिभ ठाउँमा, त देखिएन नि कहाँ गरेको छ लगानी भने व्यापारमा, होलसेल रिटेलमा होइन, ठुल्ठुलो व्यापारिक घरानासँग हेर्नुहोस् अहिले सबैले ट्रेडमै लगानी गरिरहेछ। अनि अर्को कहाँ गरे, यो घर बनाउने होइन, रियल इस्टेट र घर बनाउने कुराहरूमा लगानी गरे होइन। यो कुराहरूले गर्दाखेरि के देखियो भने अनि उनीहरूको एउटा चाहिँ कन्जम्सन भन्छ नि, अब रेमिट्यान्सबाट आएको पैसा पनि त झन्डै 79% कन्जम्सनमा जान्छ भन्छन्, यता पनि कन्जम्सनपट्टि लोनहरू अलिक बढी गइरहेछ। त्यस कारणले खास इन्भेस्टमेन्टमा हाम्रो आफ्नै देशभित्र पनि इन्भेस्टमेन्ट गएको छैन। अनि इन्डियनहरू के भन्छन् भने तिमी कहाँ किन जाने म्यानुफ्याक्चरिङ गर्नलाई, किनभने कुनै पनि सामान ल्याउँदाखेरि हामी कहाँ इन्डियामा ल्याउँदाखेरि अहिले धामरा, मुन्द्रा, विशाखापट्टनम होइन यता यस्ता यस्ता राम्रा पोर्टहरू बनाएका छन्। अनि हामी कहाँबाट ल्याउनुभन्दा तिमीहरू कहाँ लाँदाखेरि र मेटेरियल्स लाँदा पनि डबल लाग्छ ठ्याक्कै होइन। अनि फेरि त्यसलाई चाहिँ कहाँ इन्डिया ल्याउने हामीले, होइन कहाँ लाने, अब तिम्रो मार्केट त सानो होइन, अझै अब युथ पपुलेसन त भनौँ न वर्षको 8 लाख त हिँड्दैछन् होइन, त्यहाँ मार्केट पनि सानो हो, पर क्यापिटल इन्कम पनि कम हो, फेरि इन्डियामा ल्याउनलाई त किन तिमी कहाँ जाने होइन।
खोइ त मार्केट
अब तिमी कहाँ जे र मेटेरियल्स छ अब त्यो छ भने हामी आउने भयौँ, सिमेन्ट होइन यस्तो कुराहरूमा, अथवा टुरिज्ममा आउने भयौँ, अथवा हाइड्रो पावरमा आउने भयौँ। अब अरू सेक्टरमा हामी आउन अलिकति गाह्रो छ कि फेरि हाम्रो गभर्नेन्स, नेपालको गभर्नेन्स ढिला सुस्ती पनि त्यत्तिकै छ।
प्रक्रियामुखी मूलत भयो।
यहाँ 12-14 दिन आएर म अमेरिका हुँदा, म अमेरिका एम्बेसडर हुँदाखेरि बिलियनर मान्छे पनि पठाएँ, 12 दिनसम्म यहाँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीको एमडीलाई भेट्न पाएन होइन।
अरे
अनि यहाँ प्रधानमन्त्रीज्यू, स्वयं प्रधानमन्त्रीज्यूले डाक्नु भएको मान्छे 12 दिन सबैजनालाई भेटेपछि ल यहाँ काम नआउने रहेछ भनेर फर्केर गएको छ होइन। त्यहाँ हाम्रो यो ढिला सुस्ती पनि एकदमै धेरै छ। त्यही भनौँ न विशेष आर्थिक क्षेत्र यो भैरवाको बनेको त धेरै भयो। अब अहिले त्यो बिहारको छिनीमा बस्ने जस्ता दुई चारवटा इन्डस्ट्री चाहिँ आएछन्, पुरा जग्गा खाली छ होइन, सिमरा झन् पुरै खाली छ होइन। त्यो कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो इन्भेस्टमेन्टको क्लाइमेट पनि बनाएनौँ। अब अघि एउटा कुराहरू आयो, अब नीति कार्यक्रमहरूको कुराहरू पनि आयो नि, मैले यसो हेरिरहेको थिएँ। अब हाम्रो खरिद बिक्रीको ऐन कानुन, यो नियम र नियमावली, एक्ट र नियमावली गरेर 15 चोटि परिवर्तन भएछ यो 35 वर्षमा। अनि उद्योगसँग रिलेटेड कुराहरू 6 चोटि परिवर्तन भएछ, अनि व्यापारसँग रिलेटेड कुराहरू 12 चोटि परिवर्तन भएछ, नीति नियम र कानुन गरेर मैले सबै जोडेर भने हो।
कानुन
र त्यसले पनि केही त गरेर रहन्छ नि त। त्यस कारणले हाम्रो इकोनोमीमा केही परिवर्तन गर्नुपर्ने एउटा स्पष्ट ढाँचा देखियो, जसले गर्दा इन्डियन इन्डस्ट्रियलिस्टहरूलाई पनि डाक्न सकियोस्, हाम्रो इकोनोमी पनि अलिकति अर्कै दिशामा गएर अलि रोजगारी मूलक होस् र आर्थिक वृद्धि पनि होस्। अब 35 वर्षको आर्थिक वृद्धि दर हेर्दा 4.3% होइन, अहिले श्वेतपत्रमा पनि आएको छ लास्ट 10 वर्षमा 4.2%। त्यसै कारण हामी त आर्थिक वृद्धि त गरेर रहन्छौँ, खालि रेमिट्यान्स बढेर हाम्रो आर्थिक गतिविधि बढेको कसरी देखिन्छ भने अब 2000 सन् 2000 माओवादीको प्रब्लमहरू सुरु भयो हुन्जेलसम्म त रेमिट्यान्स इन्कम भन्ने छँदै थिएन हाम्रो विप्रेषण। अब 2000मा आएपछि मान्छे अलिअलि बाहिर जानलाई त्यसमा 1% थियो कुल ग्रास उत्पादन, अहिले 25%। अब ट्याक्सकै बेस हेरौँ न, भ्याटबाट सबभन्दा बढी आउँछ भनेर हाम्रो चाहिँ अहिले श्वेतपत्रमा लेखेको छ, झन्डै 29-30%। अब त्यसको लिङ्क चाहिँ रेमिट्यान्ससँग जोड्दा के देखिन्छ भने रेमिट्यान्सबाट आएको इन्कम त उपभोगमै जाने हो 79%, भनेपछि त्यहाँ लिङ्क जोडियो नि, उपभोगबाट नै त्यो ट्याक्स आइरहेको रहेछ भन्ने। अनि फेरि इम्पोर्ट पनि त्यसैसँग जोडिन्छ। हामीसँग पैसा कहाँबाट आयो भन्दा रेमिट्यान्सबाट आयो, हामीसँग इन्डस्ट्री भएन, अनि त्यो भनौँ न इम्पोर्ट गर्दाखेरि त भन्सार पनि त्यहीँ आयो। त्यस कारणले यो रेमिट्यान्ससँग जोडिएको इकोनोमीबाट हामी पार पाउन हामीले चाहिँ अहिले भनौँ न त्यसलाई त्यो कुवाबाट उफ्रिनलाई अलिक बढी नै मेहनत गर्नु।
जस्तो यो रेमिट्यान्सको कुरा डाक्टर साहबले धेरैचोटि भन्नुभयो, हुन त म अर्थ सम्बन्धी विषयमा अहिले पछि फोकस गर्ने नै मैले हिसाब लिइरहेको छु। यो रेमिट्यान्सको जुन 24-25 खरब आउँछ भनेको छ नि त, हाम्रो बजेटको आकार त 18-19 खरब हो क्यारे, यो पैसा चाहिँ के यता रकमान्तर गर्न नपाइने कि के सिस्टम छ?
हजुर हजुर हजुर, हो, पाइँदैन।
ए
यो सरकारमा आउने त एक पैसा नि होइन फेरि, होइन। अब त्यो चाहिँ के भने राष्ट्र ब्याङ्कमा जाने भयो डलर, अनि त्यो राष्ट्र ब्याङ्कले चाहिँ पैसा छापेर उसले त्यो त कि सुनमा राख्नु पऱ्यो कि फरेन एक्सचेन्जमा राख्नु पऱ्यो, त्यो त उसले गर्न पाउँछ नि। अनि त्यही फरेन एक्सचेन्ज अब इन्डियाबाट हामीले चाहिँ सामान धेरै ल्यायौँ भने अब इन्डियन पैसा त हामीसँग छैन भने के गर्ने, त्यही डलर दिने, होइन। त्यहाँ उसले पैसा छापेर दिने मात्रै हो, सरकारलाई त के पनि आउँदैन।
त्यताबाट
तर के भने सरकारलाई एउटा कम्फर्टेबल के हुन्छ भने यो आर्थिक वृद्धिमा केही मद्दत गर्यो त्यसले, ट्याक्सलाई केही मद्दत गर्यो, होइन। किनभने त्यो नभएको भए त हामी अझै अझै धरातलमा पुग्थ्यौँ, काम लाग्ने भयो, होइन।
मार्केट भाइबल बनाउनलाई त्यो अलिकति काम लाग्ने भयो।
अनि अर्को चाहिँ के भयो भने हामीले चाहिँ कहिले पनि फरेन एक्सचेन्जको दुःख देख्नु परेन कि, ढुक्कै जति पैसा खर्च गर्दै नि हुन्छ, होइन।
जब कि टेन्सन हुनुपर्ने हो। राष्ट्र ब्याङ्कले त्यो गौरव पनि गरिरहेको थियो।
अहिले हेर्नु न, हिजोको नीति कार्यक्रममा छ 18.5 महिनाको इम्पोर्ट गर्नलाई हामीलाई प्रशस्त पैसा छ, होइन। जबकि हामी इम्पोर्टै गर्दैनौँ, गर्छौँ कस्तो भने ए उपभोगका सामान इम्पोर्ट गर्ने भयो, होइन। अब मेसिनरीहरू, म्यानुफ्याक्चरिङ सेक्टरलाई काम लाग्ने र मेटेरियल्सहरू, त्यसको चाहिँ प्रतिशत चाहिँ न्यून छ।
जस्तो क्विकली अघि कल्चरल टुरिज्मको कुरा आएको थियो, यो बुद्ध's बर्थ प्लेसको बारेमा त कुनै कन्फ्युजन छैन नेपाल भारत बिचमा, छ कि त्यस्तो?
हजुर, छैन छैन, त्यो छैन। अब किनभने स्वयं प्रधानमन्त्रीले, स्वयं अरू मान्छेहरूले पनि कहिलेकाहीँ टङ स्लिप चाहिँ उनीहरूको पनि हुन्छ, नभने होइन, होइन, तर तुरुन्तै करेक्सन गरिहाल्छन्, होइन, यदि टङ स्लिप भयो भने पनि। तर अहिले सबैले त्यसलाई चाहिँ कुनै डिस्प्युट छैन। तैपनि श्रीलङ्कामा हेर्ने हो भने, अरू बुद्धिस्ट देशमा हुने हो भने त्यो पुरानै किताबहरू, पुरानै त्यो उसले गर्दा मान्छे अझै त्यता पनि कन्फ्युज चाहिँ हुन्छ।
हाम्रो यही मार्केटमा two greatest giant born in India were Gandhi and the Buddhas भन्ने त टेक्स्ट बुक यहीँ पढाइ हुन्छ त युनिभर्सिटीमा यहीँ पनि।
त्यो हो, पहिला पहिला त्यो थियो, अब बिस्तारै बिस्तारै त्यो हटेको छ। अब कहीँ छ भने पनि हामीले हटाउनुपर्छ, तर त्यो फ्याक्टलाई हामी चेन्ज चाहिँ गर्न सक्दैनौँ। तर समस्या कहाँ छ भने जस्तो तिलौरा कोट भनौँ न, तिलौरा कोट त अहिले आजसम्म भएको एभिडेन्सले बुद्धको शुद्धोधनको त त्यो दरबार हो नै, होइन। तर उता इन्डियाले पनि बनाइदिएछ, होइन। त्यस कारणले गर्दा अब त्यहाँ अब डिटेलमा त यसको कुरा नभनौँ, होइन, त्यहाँ डिस्प्युट अझै पनि भइरहेछ।
त्यसो भने अब एउटा डाक्टर साहब एउटा पढे लेखेको व्यक्ति पनि हुनुहुन्छ होइन, धेरैजसो हामीहरूले राष्ट्रप्रति बेइमान नै गरेको भन्ने बुझ्छु क्या म, यो अलिक कडा होला तर म त्यसरी बुझ्छु।
हजुर हजुर हजुर।
यो इपिजीको बारेमा चाहिँ भनिदिनु न, ठ्याक्कै के भयो त?
अब यो चाहिँ यसो हो, अब इपिजीको मेम्बरहरूले आजसम्म केही भनेकै छैनन्, होइन। त्यो नभनेको कारणले के हो भने अब मलाई मेरो व्यक्तिगत कुरा हेर्ने हो भने, यो चाहिँ मेरो टोटल्ली व्यक्तिगत, कुनै अफिसियल पनि होइन, हेर्ने हो भने यो खोलेपछि, जुन रिपोर्ट खोलेपछि यो 1950सँग सम्बन्धी सबै कुराहरू त्यहाँबाट निस्किन्छ, होइन। त्यो सबै कुरा निस्किएपछि एउटा प्यान्डोराज बक्स जस्तो हुन्छ। त्यस कारणले त्यसलाई चाहिँ नछुँदा बढी भारतको हित हुन्छ भन्ने हिसाबले हो कि जस्तो लाग्छ। अनि अर्को चाहिँ हाम्रो पुरानो सचिव श्याम शरणले एउटा आर्टिकल लेखेमा चाहिँ यो खास गरी हाम्रो जुन people to people relation, open बोर्डरहरू यिनीहरूबाट भइरहेछ, अब त्यसमा चाहिँ समस्या आउन सक्छ भन्ने हिसाबले पनि लङ टर्ममा भन्ने उहाँले चाहिँ एउटा आर्टिकलमै लेख्नु भएको छ। त्यो एउटा चाहिँ पोइन्ट, होइन। तर इन जनरल चाहिँ अलिकति त्यो कम्प्लिकेटेडै छ, तर कसैले आजसम्म केही भनेको छैन अफिसियली।
डाक्टर साहब त लामो समय भारतमा राजदूत रहनुभयो नि त, ठ्याक्कै जीवन देख्नुभयो नि त, नेपाल र भारतको जीवन पद्धति ठ्याक्कै।
हजुर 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 एकदम हजुर
मलाई एकजना एम्बेसडरले भनेको थियो, हजुरले नै हो कि कसले हो, नेपालीलाई ठ्याक्कै चिन्नु पर्ने हो भने चाहिँ भारतको राजदूत हुनु पर्ने रहेछ भनेर।
हो,
त्यो तहबाट हाम्रो भारतसँगको इन्भल्भमेन्ट हामी अनुभूत गर्छौँ नि त, होइन त?
एकदम ठिक हो, एकदम ठिक हो,
त के कहाँ जस्तो अब यो पेन्डोरा बक्सको कुरा गर्नुभयो डाक्टर साहबले, 50को सन्धि, 50को सन्धिलाई इग्नोर गर्ने हो भने मैले नै देख्दाखेरि पनि अब बहुत कम संसारका मुलुकहरू नेपालीको लागि एक्सेस जस्तो लाग्छ क्या मलाई। अब उत्तरपट्टि त कडा छँदैछ, अब बाहिर पनि हाम्रो पासपोर्टको भ्यालु एकदमै तल आएको छ।
हो हो,
भनेपछि हाम्रो दुःख सुख, स्वास्थ्य उपचार, मार्केट बजार, किनमेल, तीर्थयात्रा त भारतभन्दा अर्को त केही पनि देखिँदैन।
छैन छैन। त्योभन्दा पनि यस्तो हो, अब हामीले बाहिरबाट आउने सामान होइन, इन्डियाबाट आउने त छँदैछ, टोटलको 61% त इन्डियाबाट आउँछ।
अँ अँ अँ
अब बाहिरबाट आउने सामान चाइनैबाट सही होइन, त्यो यताबाट कति आउँछ र, रसुवाबाट त त्यस्तो आउँदैन खासै, थोरै आउँछ, आउँदैन आउने होइन।
अँ अँ अँ
90% सामान बाहिरबाट आउने सामान जम्मै त्यही कलकत्तैबाट आउँछ होइन, त्यो इन्डियै भयो होइन। त्यसपछि हाम्रो एक्सपोर्ट अब गत सालको कुरा गर्दा झन्डै 80%, यसपालिको कुरा गर्दा पनि झन्डै 75% एक्सपोर्ट चाहिँ त्यही इन्डियै जाँदो रहेछ। अब अहिले पूर्वतिरको मान्छे, बागमती प्रदेशको मान्छे होइन, यताको पश्चिमको मान्छे अलिक कम छन् इन्डियामा जाने, पहिला पश्चिमको खुब गए।
अँ
अब अहिले सुदूरपश्चिमको र मध्यपश्चिमको मान्छे इम्प्लोइमेन्टको जाने लागि जाने भनेको त्यही इन्डिया हो होइन।
अँ
अब म यो भन्छु एउटा स्ट्याटिस्टिक्स, पहिला हामीले वीरगन्ज ठान्थ्यौँ सबैभन्दा बढी आवत जावत हुने, कति भन्दा एउटा एस्टिमेट छ एकजनाले, यो आधा आधिकारिक भन्छु म, किनभने लेखेको होइन तर आधिकारिक मान्छेले भनेको 50,000 मान्छे दिनको आवत जावत गर्ने।
अँ अँ
अब अहिले त्यसलाई नागेर नेपालगञ्ज चाहिँ, नेपालगञ्ज एरिया गौरीफान्टा एरियामा 60,000 पुगेछ दिन, अझ त्यो एरियामा 60,000 पुगेछ होइन।
गौरीफन्टा पर धनगढी नै पुग्यो। अँ अझ अँ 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 अँ
अब त्यसले गर्दा एउटा के देखाउँछ भने अब त्यो काम गर्न जानेहरूको फ्लो उता त व्यापारको त कम हुन्छ, यता बढी हुन्छ होइन, र त्यो बढी चाहिँ उता जान थालेछ भन्ने कुरा हो।
अँ
त्यसले भन्दाखेरि तपाईँले भने जस्तो अब नेपालको नेपालीहरूको समस्या त्यहाँ एकदमै पोलिटिकल, डिप्लोमेटिक र अरू भनौँ न सोसियल प्रब्लम त धेरै ठुलो छ त्यहाँ अझै। त्यस कारण त्यो पनि एकदमै ठुलो पछि हामीलाई पोलिटिकल प्रब्लम हुन सक्ने सम्भावना रहन्छ। त्यस कारणले इन्भेस्टमेन्टकै कुरा गर्ने हो भने नि अब हाम्रो यस्तो हुँदै गयो कि अब यो 1300 मेगावाट भनौँ, 10,000 मेगावाट भनौँ, जाने त इन्डियै पऱ्यो होइन, अन्त पनि जाला इभेन्चुअली बङ्गलादेश, श्रीलङ्का त्यो ग्रिडबाट, तर फेरि जाने ट्रान्समिसन लाइन त त्यहीँ हो। त्यसले गर्दा हामी ल्यान्डलक मात्रै होइनौँ कि त्यो हिसाबले गर्दाखेरि इन्डियाको सम्बन्ध हामीलाई अत्यन्त राम्रो हुनुपर्ने जरुरत पनि छ।
जस्तो अब डाक्टर साहबले के फिल गर्नुभयो त, अब हामीहरू चाहिँ अलिकति बुलिजम बढी भयो कि भन्ने ठान्छौँ, इन्डियनहरूको चाहिँ ग्रिभान्सेस के रहेछ त नेपालप्रति?
हजुर, अहिले अब इन्डियनहरूको चाहिँ के छ भने खास गरी अब हामीले देख्दाखेरि अब चाइनातिर बढी झुकाव भयो भन्ने छ, तर म त्यसलाई जहिले पनि हुँदै होइन भनिदिन्छु कि, किनभने म तथ्याङ्क दिएर म आउने अघिल्लो दिनै पनि आउने दिन मेरो फुल पेज इन्टरभ्यू पनि निस्किएको छ इन्डियन एक्सप्रेसमा, म त्यो हुँदै होइन भनेर तथ्याङ्कगत रूपमै पनि भनिदिन्छु होइन।
ए त्यो त सत्य पटक्कै होइन। अँ अनि अँ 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 अँ
अनि त्यो कुरामा उनीहरूले चित्त चाहिँ बुझाउँछन्, तर समय समयमा हाम्रो यहाँ मिडियाले अलिक बढी एन्टी इन्डियन फिलिङहरू देखाउँछ होइन, अनि त्यो पनि एउटा उनीहरूको लागि अलिकति एउटा त्यो भइरहेछ। अनि फेरि कस्तो भने अब हामी कहाँ डिसिजन मेकिङ प्रोसेस स्लो छ क्या, जस्तो मैले अघि 20वटा जति एजेन्डा छ, वर्षौँ 1.5 वर्षौँ भइसक्यो होइन, अब कुन गतिलो हो कुन अगतिलो हो सबै रोकेर बसेका छौँ होइन, हामी पनि छिटो डिसिजन नगर्ने कि।
अँ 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 उम्,
त्यस कारण कहिलेकाहीँ उनीहरूले, जस्तो एउटै उदाहरण भन्छु म, एउटा चिठी पठाइदियो एकदम अर्जेन्ट, अदालतको उनीहरूले पनि गभर्मेन्टले प्रायोरिटी दिएको एरियामा 6 महिना भइसक्यो, 7वटा चिठी पठायो जवाफै दिँदैन होइन।
उम्, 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 उम्,
अनि त्यसपछि मलाई अब अनि हाम्रो सम्बन्ध के त नेपाल र इन्डियाको, 7वटा चिठी लेखेर जवाब नआउने भनेपछि मैले तुरन्त यहाँ एउटा डिजीलाई होइन त्यो वाट्सएपमै पठाएँ, तर उहाँले चाहिँ यस्तो सहयोग गरिदिनु भयो कि उहाँले 12 घन्टाभित्र जवाब पठाइदिनु होइन।
उम्,
भने मतलब हाम्रो इन्स्टिट्युसनल सिस्टम अलिकति स्लो पनि छ।
अनि त्यसले गर्दाखेरि पनि उनीहरूलाई अलिकति गाह्रो छ। त्यो होइन, हाम्रो उता पनि प्रब्लम छ, त्यो किन हामीलाई समस्या छ भन्ने कुरा। अब फर्टिलाइजर त्यहीँबाटै ल्याउनु पर्यो होइन, अनि पेट्रोलियम प्रडक्ट सबै त्यहीँबाटै ल्याउनु पर्यो होइन। अब कहिलेकाहीँ हाम्रो खाद्यान्न अभाव हुन्छ, इन्डियाले एक्सपोर्ट ब्यान भन्छ त्यति बेर त्यहीँ माग्न जानु पर्यो होइन। त्यस कारणले त्यो डिपेन्डेन्सी पनि हाम्रो एकदमै धेरै भएको कारणले हामीलाई समस्या चाहिँ धेरै छ, नभएको होइन।
जस्तो डाक्टर साहबले त्यो हेर्नु भएको छ कि छैन, मैले चाहिँ बाइदेव हेरेको थिएँ। अब रञ्जित रे हुनुहुन्छ एम्बेसडर, उहाँको एउटा डिबेट थियो, नेपालको मौलिक भन्ने कुरा त केही नै छैन, नेपाल स्वतन्त्र राष्ट्रको रूपमा कसरी एक्जिस्ट गर्ने भन्ने जस्तो गम्भीर र पेचिलो कुरा उहाँ त्यहाँ डिबेट गर्दै हुनुहुन्थ्यो।
हो, हजुर, त्यस्तो त किन हुन्छ, अब चर्कै हो त्यो।
त्यो अलिक चर्कै होइन, त्यो
अब स्वतन्त्र राष्ट्र त इन्डियाभन्दा पहिला हामी स्वतन्त्र भयौँ होइन, हामी कहिले चाहिँ परतन्त्र नभएको देश होइन।
परतन्त्र नभएको बल्कि अँ अँ अँ
हाम्रो त यहाँ भनौँ न नेपाल भन्ने देश त पहिलेदेखि छँदै थियो होइन।
अँ
अब खैर युएनमा मेम्बर हुने नहुने अब कति पोलिटिकल कारण हुन्छ होइन, त्यो बेग्लै कुराहरू हो।
अँ
तर अब हामी कहिले पनि परतन्त्र नभएको स्वतन्त्र भएको। अब हाम्रो यहाँ तपाईँ हेर्नुहोस् न, आर्ट आर्किटेक्चर फेस्टिभल हेर्ने हो भने त्यो इन्डियाको नर्थ इन्डियाको भन्दा त हाम्रो कता कता राम्रो छ नि।
अँ अँ
तपाईँ भक्तपुर जानुहोस् होइन, पाटन जानुहोस्, हामीले मार्केटिङ गर्न मात्रै अलिकति नसकेको हो होइन।
अँ अँ
अब हाम्रो यहाँ उत्पादन हुने हिमाल भन्नासाथै हिमाली जडीबुटी होइन, यो उत्पादनदेखि लिएर सबैलाई मान्छेले यसलाई युनिक भन्छन् क्या होइन। हामीले मार्केटिङ नगरेर हो। जस्तो म एउटा उदाहरण दिन्छु मार्केटिङको कुरा गर्दा, यो हालसालै एउटा वेस्टर्न एम्बेसडरले भन्नुभयो, म आफै गएको होइन यो भुटानमा। अब त्यो यासा गुम्बा नहालेको रक्सी $25 रे, त्यो हालेर रातो पारेको रक्सी दुईवटा यासा गुम्बा पनि छ अरे त्यहाँभित्र, अनि कति भनेको $250 भनेर, मैले त किनिनँ भन्थ्यो उसले कि। भने मतलब त्यो भ्यालु एडिसन मार्केटिङ हाम्रो देश अनुसारको गरेर अगाडि जाने कुराहरूमा हामी अलिक पछाडि परेका हौँ। अब हाम्रो युनिकनेस त त्यहीँ त्यो इन्डियनै पेपरमा छ, the best tourism destination in the world, best hiking त्यो ट्रेकिङ होइन, best cultural place in the world मध्ये सबैमा आउँछ हामी। त्यस कारणले अब उनीहरूले चाहिँ खालि के भने अब खालि सबै कुरा इन्डियासँग मिल्छ भने यो फरक के हो भन्ने उहाँको कन्टेक्स्ट हो क्या अरे, मिल्ला होइन, किनभने अब पूर्वतिरको हाम्रो दार्जिलिङतिर मिल्ला होइन, आसामतिर मिल्ला, उता पश्चिमतिरको मानसखण्ड भन्छ त्यसै मिल्छ, दार्चुला धार्चुलाहरू, तराईको युपी बिहारसँग मिल्नु स्वाभाविकै हो।
अँ मिल्ला।
त्यसको अर्थ के हो भने हाम्रो फेरि नेपाल हेर्न आउने मान्छेहरू त फेरि सिधै आउने काठमाडौँ हिमाल यही त हो नि होइन। त्यस कारण यसलाई हामीले अलिकति ब्रान्डिङ गर्न नसकेर अलि हामी विक भएका हौँ।
ए प्रसङ्गवश यो ब्रान्डिङको कुरा आयो, त्यो चाहिँ म अहिले उठाउन सक्छु कि सक्दिनँ। अब यो भुटानको कुरा पनि आइहाल्यो, यो भुटानसँगको केही बाँकी छ कि छैन हाम्रो?
हजुर हजुर, के पनि छैन अहिले,
यो शरणार्थीको कुरा सल्झिसक्यो अब।
सकिएको छैन होइन। अब तर उसले लाने लक्षणै देखाएको छैन। अब भुटानले त केसम्म पनि गरिदियो भने भुटानिज भनेर अमेरिकनले फिर्ता गर्यो, प्लेनमा चढायो, भुटानमा पुगेपछि नेपालतिर फर्काइदियो होइन। त्यो तिमीहरू हामी यहाँको मान्छे होइन भनिदियो। अनि त्यही भएर अमेरिकन रिसाएर 2-3 दिन त उसलाई त्यो पासपोर्ट नदिने कन्ट्रीमा राखिदिएको थियो। अब भुटानिजको डिप्लोमेसी त्यतिकै एकदम राम्रो छ, हाम्रोभन्दा धेरै राम्रो छ, पछि त्यो निकालिदियो होइन। त्यस कारण उसले त्यो लाने छाँटकाँट छैन। अरू सम्बन्धमा उसले चाहिँ सम्बन्ध बढाउन धेरै खोजेको छ होइन, तर नेपाल तर्फबाट खास रेस्पोन्स त्यस्तो भएको छैन। तर पिपुल टु पिपुल रिलेसन त त्यत्तिकै राम्रो छ, किनभने उनीहरूको तीर्थस्थल भनेकै नेपाल हो। फेरि त्यो लुम्बिनी मात्रै होइन, फेरि यो अवलोकितेश्वरहरूले यहाँ चाहिँ तपस्या गरेको फर्पिङ भयो होइन, उता हलेसी भयो, उनीहरू त त्यहाँ जानै पर्छ भुटानिजहरू। त्यहाँ पिपुल टु पिपुल रिलेसन भनेको राम्रो छ होइन। तर अब हाम्रो गभर्मेन्ट टु गभर्मेन्टमा अलिक त्यति जति हुनुपर्ने हो त्यो राम्रो बनाउनु त्यति सकिएको छैन।
जस्तो अब मैले गएको हप्ता रूपान्तरणमा पहिला भारतकै पूर्व राजदूत हाम्रो डाक्टर दुर्गेश मान सिंहसँग टक गरेको थिएँ, उहाँले पनि यही कुरा भन्नुहुन्थ्यो कि हाम्रोभन्दा मेरोभन्दा मेरैभन्दा पनि भुटानिज एम्बेसडरहरू डिप्लोमेटहरू धेरै माथि भन्नुहुन्थ्यो।
हजुर,
यो के हाम्रो चाहिँ त्यस्तो कमजोरी के उनीहरूको चाहिँ त्यस्तो?
ल हेर्नुहोस्, अब एउटा उदाहरण दिन्छु म तपाईँलाई।
अँ अँ
अब महाकुम्भ मेलामा नेपालबाट 20 लाख मान्छे गयो होला होइन, तर नेपालको राजनीतिमा त एउटा पनि गइदिएन होइन। जबकि भुटानका प्रधानमन्त्री, मन्त्री, राजै आएर नुहाइदियो महाकुम्भ। इन्डियन त दङ्ग पऱ्यो होइन। अब हाम्रो यहाँबाट इन्डियाबाट भुटानको र नेपालको डेस्क हेर्ने एडिसनल सेक्रेटरी एउटै हो, होइन। ऊ गएर प्रधानमन्त्रीसँग भेट्यो, होइन, उसँग के अरे मन्त्रीसँग भेट्यो, सबैसँग भेटेर कुराकानी गरेर आउँछ। अब हामी कहाँ त्यति एक्सेस पनि छैन फेरि सजिलो, होइन। त्यस कारण यो डिप्लोमेसीमा फेरि उनीहरूलाई उनीहरूको मानगुण, जस्तो मेरो डिसिएम त्यहाँ जानुभयो, उसलाई त प्रधानमन्त्री होटलमा भेट्न आइदियो, ल प्रधानमन्त्री नै होटलमा भेट्न आइदियो इन्फर्मल, उहाँले फोटो पनि राख्नु भएको छ, होइन। अब एम्बेसडरको त कुरै छोडो। अनि गाडी चाहिन्छ कि सेक्युरिटी चाहिन्छ कि घुम्न गए मान्छेलाई, होइन। अब हाम्रो चाहिँ अब जस्तो म इन्डियामा जाँदाखेरि जुनसुकै तीर्थस्थलमा गयो भने भिआइपी ट्रिटमेन्ट, होइन, उहाँ लगेर मलाई सिधै पछाडिको ढोकाबाट दर्शन गराइदिन्छ। हामीले यहाँ त्यहाँको मन्त्री सांसद आउँछन्, होइन, ठुला बडा मान्छे आउँछन्, यहाँ लेख्यो भने पशुपतिनाथ दर्शन गर्न त्यही लाइन जानुपर्छ कि चाहिँ अर्को सोर्समा आउनु पऱ्यो, होइन। गौशालाको पुलिसलाई हामीले पर्सनल्ली फोन गरेर भनेर लौ न हेल्प गरिदेऊ भन्नुपर्छ, होइन। यो चिठी लेखेको पनि 2 वर्ष भयो हाम्रो। त्यस कारणले त्यो योदेखि त मेरो एउटा एक्जाम्पल मात्रै हो, तर अब हामी त्यो डिप्लोमेसीमा धेरै कमजोर छौँ। म दिल्लीबाट बाहिर गएपछि जुनसुकै ठाउँमा गए पनि प्रोटोकल सेक्युरिटी सबै हुन्छ, होइन। तर अब यहाँ पनि त्यस्तो दिने चलन छैन, दिन्छन्, होइन, अलिअलि त्यो सेक्युरिटीसम्म दिन्छन्, तर त्यस्तो चलन छैन। हाम्रो अब भिआइपी रुमै बन्द एम्बेसडरहरूलाई, होइन। हामीले मेरो एज एन एम्बेसडर इन्डियामा कहीँ लगेज कतै चेक हुँदैन, तपाईँ 4वटा बन्दुकै हालेर लगे पनि हेर्दैन, होइन। त्यहाँ भिआइपीलाई एउटा भनौँ न डिप्लोमेसी भनेको कुराहरू सानोतिनो कुराहरूले पनि एउटा भनौँ न, हामी कहाँ अब यत्रो सबैजना हिन्दू भन्छौँ धेरैजना, अथवा हिन्दू कल्चर हामी कहाँ एकदम डिप रुटेड, अयोध्या कोही गइदिएन, होइन। त्यस कारणले यस्ता सानातिना कुराहरूले पनि डिप्लोमेसीमा धेरै त्यो गर्छ। अब भुटानसँग सबै युरोपियन कन्ट्रिज दङ्ग छन्, किनभने उसले इन्भाइरोमेन्टलाई यस्तो प्रोटेक्सन दिएछ, पानी एकदम स्वच्छ छ, अनि हस्पिटालिटी त्यस्तो राम्रो छ भन्छन् कि, जबकि उनीहरूसँग धेरै डिप्लोमेटिक रिलेसन त छैन नि भुटानको, तर डिप्लोमेसीमा उनीहरूले धेरै त्यो कुराहरूमा चाहिँ अगाडि बढेछ।
जस्तो विशम्बर प्याकुरेलले पनि श्रीलङ्काबाट राजीनामा दिएर आउने क्रममा त्यही कुरा भन्नुभएको थियो, परराष्ट्र मन्त्रालयले 3 महिनासम्म इमेलसम्म चेक गर्दैन भन्नुभएको थियो।
हजुर, चेक गर्दै
यो त हास्यास्पदै भएन, यस्तो पनि हुन्छ त्यहाँ?
हो। अब यसो हो, हाम्रो परराष्ट्र मन्त्रालय अरू परराष्ट्र अरू देशको जस्तो स्ट्रङ छैन। त्यस कारणले मेरो चाहिँ के हुन्थ्यो भने सबै मन्त्रालयको सचिव सहसचिवहरू म पहिला काम गरेको नाताले उहाँहरूलाई फोन गरेर पत्ता लगाउँथेँ र उहाँहरूले भन्नुहुन्थ्यो, होइन, के भन्नुहुन्थ्यो भने यो किन अड्क्यो भनेर भन्यो भने उहाँहरूले फ्याट्टै भनिदिनुहुन्थ्यो मलाई, मन्त्रीले अड्कायो हो कि सचिवले अड्कायो हो कि अर्को मन्त्रालयले अड्कायो हो कि प्रधानमन्त्रीले भन्नुभयो कि भनेर त्यो मलाई कन्फिडेन्स भएर भन्नुभएको हो, होइन। अनि मैले कुरा त बुझ्थेँ र हुने कामहरूलाई चाहिँ यो यो है तपाईँहरूले बुझ्नुभएको रहन्छ, यति गर्नुहोस् न, होइन, यो बुझाइदिनुहोस् भनेर पनि भन्थेँ। परराष्ट्र मन्त्रालय चाहिँ के हो भने अब अलिकति कोअर्डिनेटिङ बडी त हो, तर जति पावर अरू मन्त्रालयहरू अरू देशहरूमा छ नि, किनभने फाइनल डिसिजन अरू देशहरूमा चाहिँ परराष्ट्रले गर्छ, होइन, तर नेपालमा त्यो होइन, होइन। नेपालमा चाहिँ देखाउँदाखेरि चाहिँ त हो, तर फाइनल डिसिजन उसले गर्ने होइन, सम्बन्धित मन्त्रालयले गर्ने हो। सम्बन्धित मन्त्रालयले मन्त्रीलाई सोध्नु पर्यो। अब कुनै कुनै बेला त यस्तो पनि भयो, मैले मन्त्रीज्यूलाई नै फोन गरेँ, ल न यो काम गर्नु पर्यो भने यो प्रधानमन्त्रीलाई सोध्नु पर्ने, मलाई त डर लाग्छ भन्नुहुन्छ, होइन। त्यस कारण अब नेपालको त्यो सिस्टम अलिकति बनिसकेको छैन, त्यो कारणले हो। तर भनौँ न विभिन्न मन्त्रालयहरूसँग उनीहरूको अपडेट सबै भइ चाहिँ रहेको हुन्छ, तर त्यसलाई हामीले पत्ता लगाएर गर्न सक्ने कुरा छ भने गर्नुपर्छ।
जस्तो अघि एक्सटर्नल्ली मार्केटिङमा अलिकति हामी पछि पऱ्यौँ भन्ने कुरा आयो, इन्टरनल्ली चाहिँ यो जुन हाम्रो बहुदल नेतृत्व हो ठुला दलहरूको सन्दर्भमा तिनीहरूको चाहिँ जुन इन्टरनल प्राप्तिहरू छन् विकास निर्माण इत्यादिको दृष्टिकोणले, इन्फ्रास्ट्रक्चरको दृष्टिकोणले, ती प्राप्तिहरूलाई मार्केटिङ गर्न नसकेको अनुभूत चाहिँ मैले यो मध्य पहाडी लोकमार्गको अवलोकनपछि फिल गरेको थिएँ।
हजुर हजुर हजुर।
डाक्टर साहबलाई के आइडिया छ यो मध्य पहाडी लोकमार्ग भन्ने ठ्याक्कै कसको अवधारणा, कहिले, के आइडिया छ?
यो चाहिँ यस्तो हो, म त त्यति बेर सरकारमा थिइनँ। खास गरी एकचोटि यो बाढी निकै ठुलो आयो नि चतरातिर, यतातिर बाढी पहिरो आयो, बाढीहरू आयो, बाढी आएर त्यहाँको बाटोहरू पनि बिग्रियो। बाटो बिग्रिएपछि अनि म सरकारमा नभए पनि सिंहदरबार छिरेको थिएँ। अनि एकजना मन्त्रीले भित्र कोठामा लगेर ल मध्य पहाडी राजमार्ग बनाउन लाग्छौँ यस्तो उस्तो भन्नुभयो। कारण चाहिँ के भने त्यति बेला चाहिँ हामीले धेरै दुःख पायौँ, इन्डिया भएर जानु पर्यो सबै चिज। त्यो इन्डिया भएर जानु पर्दाखेरि त अब सामान लाँदा पनि दुःख हुन्छ होइन, मान्छे जाँदा पनि दुःख हुन्छ, भैरवको बाटो सजिलो हुन्छ। त्यस कारणले त्यो स्ट्राटेजिकली पनि त्यो गाह्रो हुने भयो हुनाले अर्को एउटा अल्टरनेटिभ त चाहिने रहेछ पूर्व पश्चिम जान भन्ने मलाई लाग्छ त्यति बेलाको कन्सेप्ट त्यो हो। दोस्रो चाहिँ कुरा त के भने अब यो पहाडी राजमार्गहरू जोड्दाखेरि राम्रो होला विभिन्न जिल्ला भन्ने हो, तर सडक विभाग त्यति पोजिटिभ थिएन। किन पोजिटिभ थिएन भने यो मध्य पहाडी राजमार्ग जाँदाखेरि धेरै पुलहरू बनाउनुपर्छ होइन, उत्तर दक्षिणमा त्यस्तो धेरै पर्दैन होइन। फेरि हाम्रो बिजनेस र आवत जावतको कुरा गर्ने हो भने चाहिँ उत्तर दक्षिण हो होइन। त्यस कारणले सडक विभाग र त्यो मन्त्रालय चाहिँ भौतिक पूर्वाधार मन्त्रालय त्यति पोजिटिभ चाहिँ थिएन त्यति बेर। त्यस कारण मलाई यो के लाग्छ भने स्ट्राटेजिक हो, जति पूर्व पश्चिम राजमार्ग जति चाहिँ मध्य पश्चिम राजमार्ग पहाडी राजमार्गबाट फाइदा हुन्छ नि त्योभन्दा बढी उत्तर दक्षिण र तिनीहरूलाई जोड्ने लिङ्क रोड होइन, यो फेडरलिजममा हुनुपर्ने चिजै त्यही हो नि। हाइवे बनाएपछि उसले चाहिँ लिङ्क रोड बनाउँदै जाने हो कि होइन, जाने हो, त्यो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने हो। तर खैर त्यसले पनि एउटा फाइदा चाहिँ राम्रो
यो कसको कन्सेप्ट होला, केही आइडिया छ?
मलाई लाग्छ। यसमा सबैको कन्सेन्ससै छ, किनभने स्ट्राटेजिक भए हुनाले त्यति बेर अब हुन त सुरुवात भइसकेपछि नो त कसले भन्ने बाटोघाटो बनाउने कुराहरूमा होइन। तर मैले ठ्याक्कै सुन्दाखेरि यो भनौँ न 62-63 पछि आएको त्यति बेर फेरि मलाई लाग्छ हाम्रो माधव नेपाल प्रधानमन्त्री, अर्थमन्त्री रामशरण महतो हुनुहुन्थ्यो होइन, उहाँहरूले नै यसलाई अलिक पुस गर्नुभयो जस्तो लाग्छ मलाई।
जस्तो हालका गभर्नरले चाहिँ मध्य पहाडी लोकमार्ग त बन्यो, तर त्यसको जुन फर्टिलिटी हो त्यो जुन
मैले अघि त्यही भने, त्यही नै कुरा हो। त्यो भएर मैले पनि उहाँलाई त भन्यो त्यति बेर मलाई जति जुन मन्त्रीले त्यो देखाउनु भएको थियो भन्न चाहिँ मैले पनि त्यही भनेको थिएँ, किनभने त्यो ठिक त ठिक हो, तर के भने त्योभन्दा तपाईँले चाहिँ 5वटा उत्तर दक्षिण 4 लेनको बनाइदिनु भयो भने चाहिँ त्यसको इकोनोमिक आउटपुट चाहिँ धेरै हुन्छ भन्ने त मैले पनि भनेको थिएँ।
ए
तर त्यो एउटै चिज मात्रै हेरेर हुँदैन नि, देश भनेपछि त अलिकति स्ट्राटेजिक कुराहरू पनि हेर्नुपर्छ। र त्यति बेरको त मलाई लाग्छ त्यो चतरामा बाढी आएको र इन्डिया भएर जानुपर्ने कारणहरूले गर्दाखेरि ए हामीलाई त अर्को एउटा चाहिने रहेछ नि त भन्ने त्यति बेला आभास भयो जस्तो मलाई लाग्छ।
डाक्टर साहबसँग कुरा गर्दा निकै रमाइलो लागिरहेको छ मलाई। डाक्टर साहबले पिएचडी कहाँ गर्नुभएको थियो, के विषयमा गर्नुभएको थियो?
मैले हवाई, युनिभर्सिटी अफ हवाई अमेरिका, मैले डेभलपमेन्टसँग रिलेटेड हो, तर मैले चाहिँ कस्तो भने अलिकति अलिकति टेक्निकल थियो। यो ल्यान्डलर्ड र यो किसानहरूको बिचमा सम्बन्ध कसरी हुन्छ, कसरी बिग्रिन्छ, त्यस्तै यो इन्डस्ट्रीमा ओनर र वर्करहरूको बिचमा सम्बन्ध कसरी हुन्छ, कसरी बिग्रिन सक्छ, त्यसको इकोनोमिक्स के हो भन्ने कुराहरूमा त्यसमा गरेँ। तर अलिक बढी सैद्धान्तिक थियो, तर मैले नेपालको डेटाहरू पनि हालेको थिएँ।
जस्तो विषयगत न्याय राष्ट्रले गरेको नगरेको के अनुभूति छ?
जस्तो
जस्तो अब इकोनोमिस्ट हुनुहुन्छ, डिप्लोमेसीमा हुनुहुन्छ, यहाँ चाहिँ सरकारै चलाए पनि हुने हो विकास।
ए हजुर हजुर हो, होइन मलाई यसो हो, विषयगत भन्दा पनि कसो हो भने मेरो एक्सपेक्टेसन थिएन। अब साँच्चीकै भन्नुपर्दा त म स्टुडेन्ट लाइफमा कहिले पोलिटिक्स लागिनँ। म त सिङ्गापुरमा काम गरेर बसेको थिएँ, अनि त्यसपछि आएको हो करिब करिब मलाई लाग्छ 94-95तिर होइन। तर आउन साथै मलाई अब गभर्मेन्टमा बसेर काम गर्ने सौभाग्य मिल्यो। तर
प्लानिङमा बस्नुभयो कि अरू नै कुरामा?
म सुरुमा चाहिँ अर्थ मन्त्रालयको सिनियर इकोनोमिक एडभाइजर भएर बसेँ, अनि त्यसपछि प्लानिङ कमिसनको मेम्बर भएँ, भाइस चेयरम्यान भएँ, त्यसपछि अमेरिकामा एम्बेसडर भएँ, त्यसपछि इन्डियामा भएँ।
गुड। अनि
तर अब यो पत्याउन चाहिँ अति गाह्रो छ होइन, के भने मैले आजसम्म कसैलाई भनेको चाहिँ छैन होइन, मलाई यो गरिदेऊ त्यो गरिदेऊ भनेको छैन। अझ एम्बेसडरको कुरा त हामीले त सपनामा पनि नदेखाएको कुरा। एकैचोटि म बङ्गलादेशमा थिएँ, फोन आयो होइन, कान्तिपुरमा पनि एकदम उहाँलाई अमेरिकाको लागि राजदूतमा प्रस्ताव गरिएको छ भनेर आयो। मेरो घरकै मान्छे छक्क होइन, हामीलाई भन्दै नभन्ने भने होइन।
तर आजसम्म मैले भन्न चाहिँ कसैलाई केही भनेकै छैन। त्यस कारण म शिर चाहिँ ठाडो गरेर हिँड्न सक्छु होइन। अब अस्ति पनि आजभन्दा 7 महिना अगाडि अब यस अहिले त्यति बेरको प्रधानमन्त्रीलाई मैले जीवनमा भेटेको थिएन। सर्वोच्चमा कहिलेकाहीँ उहाँहरूको प्लानिङको कामलाई जान्थेँ, तर म उहाँ मिटिङमा भएको मलाई सम्झनै छैन होइन। कहिले नभेटेका मान्छेले के भन्नुभयो भने ल तपाईँलाई त सबैले राम्रो भने, मैले पनि यसो चेक गर्दा त तपाईँले धेरै राम्रो काम गर्नुहुँदो रहेछ भनेर राम्रो मान्छेले किन झिक्ने भनेर नझिकेको भनिदिनु भयो होइन।
ए
त्यस कारणले
जबकि प्रचण्ड प्रधानमन्त्री भारत भ्रमण जाने अघिल्लो दिन झिकिदिनु भयो, यही होइन कथा?
हो र उहाँलाई पनि असुरो लाग्यो, कालो मुख लाउनु भयो मलाई देखेपछि होइन। मैले त होइन, तर के गर्नु, यति प्रेसर धेरै पर्यो तपाईँ जस्तो मान्छेलाई भन्नुभयो भन्न त होइन। तर हो त्यस कारणले मैले आजसम्म मैले कसैलाई चाहिँ मलाई यसो गरिदेऊ किन गरेनौ अथवा यो भनेको चाहिँ छुइनँ।
हास्यास्पद हो यो त।
तर म त्यो हिसाबले चाहिँ एकदम सुपर लक्की भन्छु।
अहिले के डाक्टर साहब, अहिले एउटा सोसियल मिडियामा एउटा भाइरल भइरहेछ, डाक्टर मनोज प्रसाद के हो लास्ट नेम चाहिँ मैले बिर्सेँ, उहाँ भिसीको लागि सोच्नुहुन्थ्यो अरे।
ए हजुर हजुर,
र उहाँले अहिले के भन्नुभएको छ भने मसँग 2 करोड मागेको थियो भन्नुभएको छ। अब अघिल्लो हप्ता 2-3 महिना अगाडि हाम्रो जो निवर्तमान भिसी हो टियुको, उहाँले पनि त्यो आर्थिक चलखेलबाटै गरेको भनेर मैले पनि एक प्रसङ्गमा भनेको थिएँ।
हो हो
रेक्टरलाई तपाईँलाई भन्यो सुरेन्द्र केसीले भनेर उहाँलाई पनि उचाल्दा रहेछन् पार्टीका साथीहरूले। यस्तो बदनामी त छ, तर मेरो यो होइन, खालि विषयगत मात्रै न्याय भएको लाग्छ कि लाग्दैन होइन?
हो हो, होइन त्यो ठिक हो। अब मलाई त न्यायभन्दा पनि बढी नै भएको छ। म अर्को पनि भनिदिन्छु, तपाईँले कुनै प्रधानमन्त्रीलाई सोध्नु होला, किनभने मैले अब सुशील कोइरालाको पालामा काम गरिनँ होइन। अब गिरिजाप्रसाद कोइराला त उहाँ स्वर्गीय नै हुनुभयो होइन। तपाईँले केपी ओलीलाई सोध्नुहोस् होइन, उहाँको परिवारलाई सोध्नुहोस्, उहाँको सल्लाहकारहरूलाई सोध्नुहोस्, अनि शेरबहादुर देउवालाई सोध्नुहोस्, उहाँको परिवारहरूलाई सोध्नुहोस्, सल्लाहकारलाई सोध्नुहोस्, र त्यसपछि प्रचण्डको पनि होइन, सबैलाई सोध्नुहोस्। मैले आजसम्म कसैलाई एक कप चिया पनि खुवाउनु परेको छैन फर्चुनेटली होइन। उहाँहरूको घर गएँ होला, तर के भने मेरो नियुक्ति भइसकेपछि सल्लाह लिनलाई गएँ होला अथवा उहाँले डाकेपछि गएँ होला होइन। र इन्डियामा जाँदा त खुवाइयो है सबैलाई, किनभने कहिले सरकारी खुवाइयो कहिले पर्सनल खुवाइयो होला, अमेरिकामा पनि गरियो होला, तर मैले एक कप चिया खुवाउनु परेको छैन आजसम्म। तर तपाईँले भन्नुभएको कुरो यावत हो, मैले पनि जसले जोसँग पैसा मागिए नि त्यही मान्छेहरू पनि भेटेको छु विश्वस्त, त्यसै कारण त्यो चाहिँ होइन। त्यसो भएर मैले अघि एउटा सुरुको कुरालाई अलिकति जोड्न चाहन्छु। नेपालमा के भने नि यो प्रोजेक्टहरू अब विश्व ब्याङ्क र एडिबीको रिपोर्ट हेर्ने हो भने 3 वर्षको प्रोजेक्ट एभरेजमा 6 वर्ष लाग्छ होइन। एभरेजमा प्रोजेक्ट कम्प्लिसन रेट 11 वर्ष, अनि कस्ट बढ्ने कति 60% बढ्ने होइन। अनि त्यस्तै मैले अघि भने नीतिगत रूपमा हामीले धेरै परिवर्तन गऱ्यौँ, तर आउटपुट त केही चेन्ज भयो भने त रहन्छ नि त होइन। त्यो सबै कारण के हो भने यो पोलिटिसाइजेसन अफ ब्युरोक्रेसी अनि छिटो छिटो सरुवा गर्ने, जसले गर्दा उनीहरूको एक्सपर्टिज डेभलप हुन नसक्ने, सरकारले उसलाई प्रोटेक्सन पनि गर्न नसक्ने, कुनै कुरामा सही गर्यो असल नियतले भने पनि अब नलाग्नेलाई पनि अख्तियार लाग्ने, लाग्नेलाई त लाग्यो ठिकै छ कि, अब नलाग्नेलाई लाग्यो भने त त्यो ठुलो क्राइम हो नि त
त्यो लाग्नेलाई पनि लागेको नलागेको कति वर्षपछि चाहिँ त्यो पो छ त यहाँ त अझ।
हो होइन। यो अनि ट्रेड युनियन होइन। त्यस कारणले अहिलेको सरकारले जुन एउटा इन्स्टिट्युसनल रिफर्मबाट सुरु गरेको छ राम्रो हो, तर यसलाई कति सस्टेन हुनसक्छ त्यो कुराहरू। त्यसपछि चाहिँ कस्ट हाम्रो किन बढी भयो, इन्भेस्टमेन्ट किन आएन होइन, हाम्रो इकोनोमिक पोलिसीमा कहाँ के परिवर्तन गर्नुपर्ने, म त त्यो चाहिँ दोस्रो भन्छु। सबभन्दा पहिला यो मात्रै ठिक गऱ्यो भने पनि हाम्रो आर्थिक वृद्धि दर र सेवा प्रवाह अलिकति राम्रो हुन्छ।
जस्तो अहिले मलाई यहाँ बोलिदिइरहँदाखेरि साथीहरूले यहाँ यो प्रश्न पनि भनिरहेछन्, जस्तो प्रधानमन्त्रीको भारत भ्रमणको कुरा छ, के छ वास्तवमा हाम्रो प्रधानमन्त्रीलाई त्यताको स्टडी के फिल गर्नुभयो?
हजुर,
छोटो अवधि रह्यो रहनलाई
अब यो उहाँलाई नै सोध्नुपर्छ, उहाँले जान चाहेमा त भइहाल्छ।
होइन, त्यतातिर चाहिँ के कुनै, किनभने भ्रमणको एजेन्डा जहिले पनि विषय बन्यो के हाम्रो दुई देश बिचमा।
अब यस्तो हो क्या, म अब तपाईँलाई क्लियरली भनिहाल्छु के भने नेपालमा मैले अघि अलि ब्याकग्राउन्डमा त भने, यो म इन्डिया गइसकेपछि सायद मलाई लाग्छ 7वटा परराष्ट्र मन्त्री हुनुभयो होइन।
हजुर।
अनि
त्यही अवधिमा बाई the way भारतमा कति हुनुभयो होला?
प्रधानमन्त्री 5वटा हुनुभयो नेपालमा, होइन?
अँ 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 अनि
भारतमा त एउटै हो, एउटै परराष्ट्र, एउटै प्रधानमन्त्री, होइन?
अँ
अब त्यहाँ भारतको मान्छेले कोसँग कुरा गर्ने, होइन?
अँ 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 अँ
मैले पास्टको कुरा गरिरहेको हो, होइन? फेरि नेपालमा एउटा कस्तो सिस्टम छ भने आजको दिनमा छ छैन थाहा छैन, सायद आज पनि होला, किनभने हिजोको दिनसम्म त कस्तो थियो भने कुनै पनि कुरा प्रधानमन्त्रीलाई नभनी नसोधी कामै नहुने, होइन? जबकि इन्डियामा म तपाईँलाई एउटा इक्जाम्पल बताइदिन्छु। एकचोटि अब हाम्रो त्यही 6वटा परराष्ट्र मन्त्रीमध्ये, 7वटा परराष्ट्र मन्त्रीमध्ये एकजनालाई इन्डिया डाक्नु पर्यो, होइन?
अँ
मैले भने, होइन, उहाँलाई इन्डिया डाक्नु पर्यो भनेर भने, त्यहाँको अहिले एडिसनल सेक्रेटरी हो, त्यति बेला जोइन्ट सेक्रेटरी हुनुहुन्थ्यो। मैले अझ डेट पनि दिएँ, होइन, यो फलानु डेट उपयुक्त भन्छ, त्यही डेटमा त्यहाँ निम्ता गयो ल।
अँ
हेर्नुहोस्, नेपालमा त तपाईँले केही कुरा गर्नु पऱ्यो भने मैले अघि चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको कुरा गरेँ, अब अहिले हाम्रो अयोध्याबाट जनकपुर रेलवे ल्याउने कुराहरू छ, होइन, थुप्रै छ, मैले 20वटा भनेँ नि।
अँ
अब प्रधानमन्त्री कहाँ नगई नहुने, होइन? अनि त्यसपछि के हुन्छ भने अब कुनै पनि देशको मान्छे, जस्तो अस्ति यहाँ धेरै ठुलो चर्चा भयो, होइन, इन्डियन इन्भोय, त्यो सरी अमेरिकन सर्जियो गोरको कुरा भयो, होइन, अथवा चाहिँ इन्डियाको चाहिँ फरेन सेक्रेटरीकै कुरा भयो।
अँ अँ अँ
त्यस कारणले अब यहाँ समस्या के छ भने को हो त अथेन्टिक मान्छे, होइन? अब मैले इन्डियाको एकदम हाइएस्ट लेभलको मान्छेहरूले पनि मिटिङमा भनेको सुनेको छु, यो को रहेछ नेपालको हाइएस्ट, यो प्रधानमन्त्रीलाई भन्दा पनि नआउँदो रहेछ नि नेपालमा त भन्ने पनि। त्यस कारणले हाम्रो त्यो एडमिनिस्ट्रेटिभ प्रब्लम भएको कारणले अब कि त भन्नु पऱ्यो, होइन, परराष्ट्र मन्त्रीले भनेको फाइनल, होइन, त्यसपछि त्यहाँ कहीँ जानु पनि पर्दैन, अथवा परराष्ट्र सचिवले भनेको कुरा फाइनल, त्यो हामी कहाँ छैन, त्यो सिस्टम बनेकै छैन। त्यहाँ कि त्यो बनाउनु पऱ्यो, जुन बनाउनलाई अहिले कोसिस गरिरहेछ, होइन, तर त्यो म असम्भव प्राय देख्छु, किनभने त्यो सधैँलाई हुनु पऱ्यो नि त। ती सबै कारणहरूले गर्दा मलाई लाग्छ यो जाल झेलमा परेको छ। अब त्यो त होला, भ्रमण त भइहाल्छ।
In association with
Kohinoor Investment and Securities Private Limited. Stockbroker number 35.
Supported by
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
अब डाक्टर साहबसँग कुरा गर्दा बडा बौद्धिकताको फिलिङ पनि आइराखेको छ, अब कसरी छोट्याउँ भन्ने पनि लागिरहेछ, तर समयले त बाँधी नै हाल्छ।
हजुर
यो अर्थशास्त्रको दृष्टिकोणले चाहिँ के हो नेपालको जुन इकोनोमिक अहिलेको स्पेक्ट्रम छ, यो चाहिँ यो पोलिसीगत फेलियर हो कि हाम्रो कमिटमेन्टको अभाव हो कि म्यानेजरियल कुरा हो कि यसले त मुभ गरे जस्तो त देखिँदैन नि।
हजुर, यो तिनवटा भन्छु मैले। एउटा चाहिँ सुरुमा मैले इन्स्टिट्युसनल भने, जुन होपफुली अब अहिलेको सरकारले जोड नै त्यही संस्थागत सुधारमै दिएछ, होइन, ब्युरोक्रेसीदेखि लिएर आउटपुट रिलेटेड, होइन, टाइममा काम सम्पन्न हुनु पऱ्यो, टाइममा सर्भिस डेलिभरी हुनु पऱ्यो, सडक पनि टाइममा सम्पन्न हुनु पऱ्यो दिएछ।
अँ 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 अँ
मलाई लाग्छ त्यस्तै गरी त्यो औद्योगिक विकास ऐन र विदेशी लगानी ऐन पनि लागू हुनु पऱ्यो कि, त्यो चाहिँ अहिले देखिने खालको भयो, होइन। मैले यो चाहिँ अहिले ठ्याक्कै नदेखिने, तर 3 वर्षमा यो सरकारलाई त 5 वर्षको समय छ नि, यो 3 वर्षमा हामीले जसरी भए पनि अहिले कुल गृहस्थ उत्पादनको 0.4% भएको फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई अब हामी 2% पुर्याउँछौँ भन्न सक्नु पर्यो र देखाउनु पर्यो, होइन।
उम्, उम्,
र अनि न त्यो नीतिगत कुराहरू लागू हुने भए, नत्र नीति यो परिवर्तन मात्रै गरेर केही नहुने रहेछ भन्ने पहिलोको उसबाट देखाउँछ।
उम्,
अनि दोस्रो कुरो त्यो अहिले जुन भनेको छ नि 100वटा हामी चाहिँ डिजिटल उसबाट, त्यो अब पुर्याउनु पर्यो, होइन, त्यो ठुलो टास्क छ, त्यो सजिलो छैन। र अनि तेस्रो कुरो भनेको मैले के हो भने यो म्यानुफ्याक्चरिङमा हाम्रो कम्पिटेटिभ एडभान्टेज छैन, होइन, हाम्रो चाहिँ प्रतिस्पर्धात्मक क्षमता हुन सक्दैन। कारण चाहिँ इन्डिया, कारण चाइनाले गरेर हाम्रो मार्केट सानो भएर हो। र अब यसलाई हामीले कुन डिरेक्सनमा लाने हो र खेतीपातीको लागि जुन भनौँ न अहिले जुन 50 लाख हेक्टर हो कि कति खाली जमिन बाँझो छ, त्यो हेक्टरमा के लगाउने हो त?
उम्, उम्,
अहिले मैले ठ्याक्क यहाँ आउनु अगाडि एउटा मिटिङ भइरहेको थियो, अमेरिका गएर आउनुमा एकजना हाइएस्ट अथोरिटीले के भन्नुभयो भने अहिले त अमेरिकामा त त्रिफलाको खुब डिमान्ड बढेछ, अब त्यो अमेरिकनले खान थाले हो कि के हो थाहा छैन।
उम्, उम्,
चियाकै भन्नुहोस् न, 8वटा भेराइटी आसामले बनाएर बेच्छ, 8वटा डिफ्रेन्ट भेराइटी।
उम्,
होइन, त्यो पनि उनीहरूले भन्छ यो अर्ग्यानिक, होइन। अब हामीले पनि त 8वटा बनाउन सक्छौँ नि नेपालमा, होइन। त्यसमा त्यो डिरेक्सनमा कसरी जाने हो भन्ने कुरा चाहिँ सोचिएको छैन। तर हामीले यहाँ एउटा विचार गर्नुपर्ने कुरा के छ भने पहिला पहिला जस्तो सब्सिडी दिएर हामी एक्सपोर्ट गर्न अलिक गाह्रो छ, किनभने पहिलो कुरो त एलडिसीबाट ग्रेजुएट हुने भनेका छौँ, त्यसपछि त दिनै पाइँदैन। अहिले एलडिसी हुँदा हुँदै पनि हामीले दिएको सब्सिडी बजेटमा राखेका थियौँ, त्यो बजेटको देखाएर कुनै कुनै देशले के भनेको छ भने तिमीहरूलाई चाहिँ सब्सिडी दिएर यो एक्सपोर्ट गरेको हामी एन्टी डम्पिङ लगाइदिन्छौँ भने, होइन। त्यही कारण हामी एकदम केयरफुल पनि हुनुपर्छ त्यस्तो कुराहरूमा। त्यसै यो चाहिँ आजको भोलि हुँदैन, तर यो सरकारलाई 5 वर्षको समय भयो हुनाले कोरियाको जस्तो होइन कतिवटा इन्डस्ट्रीलाई हामीले चाहिँ पुस गऱ्यौँ नि त, कोरियाले गर्यो होइन, सिङ्गापुरले गर्यो। त्यस कारण त्यसलाई हेरेर भए पनि हामीले त्यस्ता इन्डस्ट्री जुन चाहिँ यहाँबाट इम्प्लोइमेन्ट पनि जेनेरेसन हुन सकोस्, एक्सपोर्ट पनि हुन सकोस्, लाई पुस नगरी हुँदैन।
जस्तो यो ग्रे नेसनको सन्दर्भमा चाहिँ इकोनोमिकल्ली यो कस्तो के कुरा हो, यस्तो के छ, यो क्राइसिस छ हामीलाई निकट भविष्यमा?
अब हामीलाई कस्तो भने अब भन्नु खोज्नुभयो हाम्रो पुरानो इकोनोमिक कन्टेक्स्टको हिसाबले भन्नुभयो होला, ए ग्रे लिस्टमा अब त्यो त छ, अब हाम्रो त्यति ट्रान्सपेरेन्ट छैन कि अरे।
होइन, यिनीहरूले ग्रे लिस्टमा राखेको भन्ने कुरा आएको छ कि।
अब मैले त एकजना चिफलाई सोधेको थिएँ जसले यसमा इन्भल्भ हुनुहुन्थ्यो, कमिटमेन्ट गऱ्यौँ भने हामीले 19वटा कुराहरू काम गऱ्यौँ, 4वटा मिटिङ आइसक्यो भन्नुहुन्थ्यो क्या, होइन। ए त्यस कारणले त्यो चाहिँ मलाई के भने अलिकति हाम्रो काम कारबाही इन्स्टिट्युसनल कुराहरू हो जस्तो लाग्छ।
वास्तवमा डेन्जर जोन नै हो यो।
अब हो नै, किनभने त्योभन्दा मुनि गएपछि मलाई नै अनुभव छ, हाम्रो चाहिँ भइरह ब्याङ्क अफ अमेरिकामा भइरह चाहिँ र के अरे अर्को सिटी ब्याङ्कमा भइरहेको खाता बन्द गरेर पाकिस्तानको ब्याङ्कमा हाल्नु पऱ्यो, होइन, अमेरिका हुँदै, किनभने त्यसले इम्प्याक्ट चाहिँ पार्छ नि, होइन। अनि हाम्रो बाहिरबाट लिने लोनमा पनि इन्ट्रेस्ट रेट बढ्छ धेरै नै, अनि पहिलो कुरो त दिँदै दिँदैनन्, होइन, ब्ल्याक लिस्टमा पऱ्यो कन्ट्री भनेपछि। अनि अमेरिकामा हुने, युरोपमा हुने, इभन इन्डियामा हुने सबै ट्रान्ज्याक्सनहरू त्यो ब्याङ्कले चाहिँ अरू एक्स्ट्रा एफोर्ट लगाएर त्यसको जस्टिफिकेसन दिनुपर्छ। त्यो भएपछि ब्याङ्कले एकाउन्ट पनि खोल्न चाहँदैन, तिमीहरूको पैसा यति छ, हामीलाई कस्ट यति पर्छ, त्यो सबै हिसाब गर्दा भन्छ, होइन।
यो भारतीय मुद्रासँगको विनिमय दर छ नि, यसको हेरफेरको कुरा पनि अहिले नयाँ अर्थमन्त्री, किन उहाँ पनि पढे लेखेको हुनुहुन्छ, नयाँ अर्थमन्त्री आएपछि यो कुराले अलिकति स्पिडी लिएको थियो।
हजुर हजुर।
वास्तवमा यो स्थायी विनिमय प्रणालीको कन्सेप्ट के थियो, यसमा हेरफेर भयो भने हामीलाई इकोनोमिक इम्प्याक्ट पर्ने कुरा के हो यसबाट?
अब यो इकोनोमिक एनालिसिस त होला, अब दुईवटा पक्षबाट हेर्छु नि मैले।
हजुर हजुर।
एउटा पक्ष हाम्रो इकोनोमीको कम्पिटिटिभनेस र एक्सपोर्ट कम्पिटिटिभनेस हेर्ने हो भने हामीले अहिले 1.60को अझ 1.80 बनाउनु पर्ला, होइन। अब फरेन एक्सचेन्जको डालो हेर्ने हो भने त है 1देखि 1 बनाइदिए पनि हुन्छ भन्ने आर्गुमेन्ट पनि आउँछ। त्यस कारण कुन एङ्गलबाट हेर्ने भन्ने कुराहरू हेर्नुपर्छ। त्यस कारण अब गभर्मेन्टले यसलाई त एनालिसिस गर्ला, तर हतारमा गरिहाल्नु चाहिँ हुँदैन भन्ने
जस्तो हाम्रो डेली लाइफ हेर्ने भने त यसलाई 80मा पुर्यायो भने त डाक्टर साहब हाम्रो पैसा त कागज जस्तै हुँदैन भने।
त्यो भन्छ नि त अर्थशास्त्रीले के भन्छ भने अलिकति एक्सपोर्ट सस्तो हुन्छ, होइन, एक्सपोर्ट हाम्रो बढ्छ, इम्पोर्ट महँगो हुन्छ, अनि मान्छेले इम्पोर्ट कम गर्छ, कन्जम्सन कम गर्छ भन्ने हो आर्गुमेन्ट, होइन। तर सिङ्गापुर जस्तोहरूले, साउथ इस्ट एसियन कन्ट्रीहरूले के गरे भने आफूसँग फरेन एक्सचेन्ज धेरै भए पनि जस्तो अहिलेको छ त्यसलाई इन्डस्ट्रियलाइजेसनमा प्रयोग गरे कि म्यानुफ्याक्चरिङ सेक्टरमा प्रयोग गरे। यसरी 1.60को सट्टा 1.20मा ल्याउँछु भनेर भनेनन् उनीहरूले। चाइनाले पनि त्यसै गर्यो। त्यो भएर के हो भने उसको स्ट्रेन्थ एकदम बढिसकेपछि बल्ल करेन्सी स्ट्रङ हुँदै गयो कि। त्यसै यसलाई अलिकति लङ टर्म पनि सोचेर एनालिसिस गरेर मात्रै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब अब अन्त्यतिर यहाँको पनि समय सीमित छ, त्यो मलाई थाहा छ। अब के कसरी हाम्रो जुन शीर्षकै छ समृद्धिको मार्ग, इकोनोमिकल्ली हाम्रो नेसनलाई भाइबल र प्रोस्परियस बनाउन चाहिँ वास्तवमा के के मार्गहरू 1 2 3 गऱ्यो भने सम्भव होला?
अब 1 2 3 मा यो संरचनात्मक सुधार गर्नलाई चाहिँ अलि समय त लाग्छ र धेरै छलफल पनि गर्नुपर्छ। त्यो हुँदाहुँदै पनि मैले के भन्छु भने 5वटा कुरा भन्नु पऱ्यो भने एउटा चाहिँ यही हाम्रो संस्थागत संरचना हो। दिएको काम, भएको काम र दिएको काम पनि यसो हुनु पऱ्यो। 22,000 प्रोजेक्ट हुनु भएन, 2200 प्रोजेक्ट टाइममा कम्प्लिट हुनु पऱ्यो, होइन, कुरो त्यो हो। त्यस कारणले त्यो एउटा संस्थागत कुराहरूमा एउटा रह्यो। दोस्रो चाहिँ के भने अब हामीले एउटा के हेर्नु पर्यो भने अब हाम्रो कृषिको जस्तो एउटा उदाहरण दिन्छु नि, 2011को सेन्ससमा हाम्रो 80% कृषिसँग सम्बन्धित इन्डस्ट्रीको र मेटेरियल्स नेपालमै प्रडक्सन हुन्थ्यो। अब अहिले 90% इन्डिया र चाइनाबाट आउँछ होइन। त्यसै अब त्यसलाई चेन्ज गरेर हामी मकैको सट्टा अब कोदो लाउनु पर्यो, किनभने हुन त अब कोदो किन लाउने भन्ने क्वेसन त आउला, तर अब अहिले इन्डियामा विदेशमा त अमेरिकामा त्यो होइन होल फुड भन्नेमा त कोदै कोदो पाउँछ 3टा भेराइटीको होइन, किनभने फापर लाउनु पऱ्यो होइन, जुन हामीले चाहिँ फ्यालिरहेको थियौँ हाम्रो जग्गामा त हुन्छ नि त्यस्तो कुरा, कसरी बुस्ट गर्न सकिन्छ। हुन त अब अहिले सरकारले एउटा के भनेको छ, हिजो खरिद सम्झौता गर्ने भनेको छ, अब सरकारले गरेर त त्यो हुँदैन, निजी क्षेत्रलाई के गर्नु पऱ्यो भने त्यो जग्गा अब हामीले दिएर उसले त खरिद सम्झौता गर्न सक्छ नि। जस्तो हो अमुलले के भन्छ भने तिमी नेपालमा हामीलाई आउन देऊ, हामी गाई पनि दिन्छौँ, भैँसी पनि दिन्छौँ, खरिद पनि गरिदिन्छौँ होइन होइन भनेर भन्छ। भने मतलब त्यो एउटा इक्जाम्पल हो। त्यसमा जडीबुटीहरूको जुन छ नि हाम्रो, त्यसमा चाहिँ व्यापक रूपमा र अहिले जुम्ला मनाङ मुस्ताङमा स्याउहरू राम्रो आइरहेछ होइन, त्यसलाई चाहिँ व्यापक रूपमा नर्दर्न पार्टपट्टि जुन पाकिस्तानहरूले इन्डियाले गरे, जर्मनीबाट ल्याए, इटालीबाट ल्याए त्यो बिउहरू होइन गरेर, अनि त्यसको रिसर्च सेन्टर पनि तिनै चाहियो अब होइन।
अँ
अनि अब यो इसेन्सियल ओइल भन्छ नि, सुगन्धित तेलहरू, यस्तोहरूको डिमान्ड धेरै बढेको छ।
अँ
अब टुरिज्म त हामी कहाँ छँदैछ, त्यसलाई पूर्वाधार कसरी बढाउने हो भन्ने कुराहरू। अनि अब औद्योगिक क्षेत्रमा चाहिँ के गर्नु पऱ्यो भने हामी हाइड्रो भन्छौँ नि त, अब 28,000 35,000 हाइड्रोसँग रिलेटेड म्यानुफ्याक्चरिङ जम्मै यहीँ गर्ने गर्नु पऱ्यो अब होइन। त्यसलाई सब्सिडी दिएर हुन्छ कि होइन, त्यो के गरेर हुन्छ, जसले गर्दा हाम्रो एक्सपर्टिज अब त्यसमा डेभलप हुन सकोस् होइन। त्योदेखि बाहेक अरू कुराहरू जुन हामीले प्रयोग गर्छौँ, अब हामीले इलेक्ट्रिकल भेहिकल भनेका छौँ भने चार्जिङको कुरा त हामी गर्न सकौँला नि होइन, ब्याट्रीको कुरा, चार्जिङको कुरा गर्न सकौँला। त्यस कारणले हाम्रो इकोनोमीमा जे अब फिजिबल देखिन्छ नि, अब हामी ठुलो म्यानुफ्याक्चरिङ गरेर इन्डियालाई एक्सपोर्ट गरौँला, चाइनालाई एक्सपोर्ट गरौँला भन्ने त्यो सम्भव छैन। त्यसै यसलाई चाहिँ पोइन्ट वाइज अब भन्ने बेला त मैले अहिले ठुलै कुरा नि गरौँला, स्विजरल्यान्डले जुन प्रिसिजन मेसिनहरू सानोतिनो तर भ्यालुएबल के, त्यसलाई त टाइम लाग्ला होइन, तर त्यही डिरेक्सनमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। यो एग्रिकल्चरमा पनि मैले अघि एक्जाम्पल दिएँ नि, 8वटा भेराइटीको चिया आसाममा हुन्छ भने हामी कहाँ किन नहुनु। अब इन्डियामा अहिले ट्रकमा जाने चियामा चाहिँ क्वारेन्टाइन लाग्छ, तर प्याकिङ गरेको चियामा लाग्दैन नि। यहाँको हामीले सर्टिफाई गरेपछि त्यो प्याकिङ गरेकोमा चाहिँ लाग्दैन, सिधै जान्छ। त्यहाँ त्यस्ता त्यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति जोड दिन सक्यौँ, डाइभर्सिफाई गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो 7% को ग्रोथ। अब अहिले आएछ नि एआई, त्यो एआईमा के छ भने जसरी सबै कुरामा IT आयो, अहिले एआईमा के आइरहेछ भने ब्याङ्किङ सेक्टरको एआई प्रोग्राममा एआई जोडिदियो भने कसरी त्यसको इफिसियन्सी बढ्छ भने होइन। हस्पिटलमा मैले नै आफैले प्रेजेन्टेसन सुनेको छु, हस्पिटलमा जुन IT प्रयोग गरेको छ, एआई जोडिदियो भने त्यसको इफिसियन्सी र इफेक्टिभनेस कसरी बढ्छ भन्ने कुराहरू आइरहेछ, जुन नेपालीले गर्न सक्छ होइन। पुरानो पुरानो त हाम्रो छँदैछ होइन, कल सेन्टरको यो बिपिओ सफ्टवेयर डेभलपमेन्ट, त्यसमा नेपालीले राम्रै गरेको छ, नराम्रो गरेको होइन। तर त्यहाँ पनि ऐन कानुनमा एउटा परिवर्तन के गर्नु छ भने कर्पोरेटले इन्डिभिजुअलले गर्यो भने 5% ट्याक्स, उसको ट्याक्स नदिए पनि हुन्छ, किनभने उसको एकाउन्ट कहाँ जान्छ, पैसा कहाँ जान्छ थाहै हुँदैन होइन कम्प्युटरबाट। अब कर्पोरेट सेक्टरले गर्यो भने चाहिँ अरू कर्पोरेट सेक्टरले तिरे जति नै तिर्नुपर्छ। त्यही हामीले सुरुको बेलामा यसलाई चेन्ज गरेर अब व्यापक रूपमा हामीले चाहिँ भनौँ न 100वटा चाहिँ यस्ता कम्पनी ल्याउनु पर्यो 2 वर्षभित्र भन्नु पर्यो, सकिन्छ ती कुराहरू। हामी कहाँ म्यान पावर छ, नभए पनि हामी तयार चाहिँ गर्न सक्छौँ छिट्टै नै। अब सकिएन भने 60-70 हजार आइसिदियो भने त इन्डियाबाट पनि ल्याउन सकिन्छ तुरुन्तलाई। त्यसमा अब अलिकति इकोनोमीमा नयाँ डिरेक्सन नजाने हो भने फेरि 5 वर्षपछि हामी हिजोकै नीति कार्यक्रम पढिरहेको हुन्छ।
ओहो, डाक्टर साहबसँग कता कता अरू कुराहरू पनि गर्नु त मलाई मन थियो, तर अब समयको पाबन्दीलाई हेर्नु नै पर्यो। अब एउटा कुरा चाहिँ सोधिहाल्न मलाई अझै पनि मन लागिरहेको, जुन इन्टरप्रिनियर छ नि, उद्यमीहरूको जुन छ नि अहिलेको उनीहरूले सामना गरिरहनु परेको, त्यो पनि त टिठे लाग्दो होला।
हजुर, हो हो हो
जलाइएका छन् उनीहरूका संरचनाहरू, कुटपिट भएको छ उनीहरूमाथि, चन्दा फिरौती, कालो मोसो, यो सब देख्दा इन्भेस्टमेन्ट फ्रेन्डलीमा त हामी धेरै नै चुकिसक्यौँ भन्ने त देखिन्छ नि है।
हो हो, देख्यौँ अहिले तथ्याङ्क हेर्दाखेरि है व्हाइट पेपरमा पनि निस्किन्छ कि अरे, मलाई लाग्छ अहिले कुल गृहस्थ उत्पादनमा उनीहरूको घटेर 24बाट घटेर 19मा आएछ होइन यो प्रतिशतमा।
अँ
अब इन्डियातिर चाहिँ धेरै नेपाली ओरिजिनका बिजनेसम्यानहरूले के भन्छन् भने क्यापिटल फ्लाइट नेपालबाट धेरै नै भइरहेछ भनेर भन्ने त्यहाँ चाहिँ व्यापक हल्ला छ। त अब त्यसलाई स्ट्याटिस्टिकली प्रुफ गर्नलाई त धेरै एनालिसिस गर्नुपर्छ, तर त्यो हल्ला चाहिँ अहिले निकै बढेको छ। अब त्यस्तो विभिन्न यो कालखण्डमा भइरहन्छ, क्राइसिस आउँदाखेरि हुन्छ होइन, नहुने होइन। तर तिनीहरूलाई होइन कि अब हामी तिमीहरूलाई चाहिँ अब ग्यारेन्टी गरेर यो इन्भेस्टमेन्टमा रिटर्न हुने गरिकन यसरी गर्छौँ भन्ने, र अब अरूलाई पनि जस्तो मैले अघि हाइड्रो पावरकै कुरा गरेँ होइन, अरू पनि होलान् होइन इन्भेस्टमेन्ट गर्न आउनु खोज्नेहरू, तिनीहरूको प्रब्लमलाई नै आइडेन्टिफाई गरेर हामीले एड्रेस गर्नु पऱ्यो। केही नै भए पनि हामीले ट्याक्स कम पाए पनि इम्प्लोइमेन्ट त जेनेरेसन हुन्छ, त्यो हेर्नु पऱ्यो नि हामीले होइन। त्यो दृष्टिकोणले पनि हेरेर व्यापक रूपमा हामीले चाहिँ इन्भेस्टमेन्ट ल्याउने र त्यसलाई सस्टेन गराउने कुरातिर चाहिँ ध्यान दिनुपर्छ। होइन भने अब त्यही श्वेतपत्रमा लेखेको देखियो अघिल्लो साल त 8 लाख मान्छे बाहिर गएर रहेछ होइन, अनि यो बाहिर जाने प्रवृत्ति फेरि घट्दैन,
अझ बढेको भन्ने सुनिन्छ एयरपोर्टको कुरा त।
हो त, हो त, हो त।
फेरि यता उद्यमीहरूलाई थुन्चेक गरेर उपाय निकाल्नेतिर।
अब थुनछेक चाहिँ यस्तो होला, अब कतै क्राइम स्राइमको कुराहरू पनि होला, त्यो अर्कै कुरा हो। तर के भने अब उनीहरूलाई चाहिँ परेको बाधा अडचनहरू चाहिँ सबै फुकाइदिएर 3 वर्षको काम 3 वर्ष, 4 वर्षको काम 4 वर्षमा चाहिँ गराउने प्रयास गर्नु पऱ्यो। अब त्यो थुनछेकले मात्रै पनि हुँदैन, इन्सेन्टिभ सिस्टम कस्तो छ, हामीले कसरी चाहिँ उनीहरूलाई प्रयोग गरिरहेछौँ भन्ने कुराहरू हुन्छ। अब यो धेरै कम्बिनेसन हो। अब लिगल कुरा त हामीले यहाँ भन्ने पनि कुरा आएन।
अब विदाई कन्क्लुडिङ रिमार्क्सको समय पनि डाक्टर साहबलाई नै सुम्पिएर कार्यक्रममा छुट्याउने मैले कोसिस गरेको हुँ। अन्त्यमा म नमस्कार भन्छु डाक्टर साहबलाई।
हस्, मेरो पनि धेरै धेरै नमस्कार छ, धन्यवाद।
In association with
Kohinoor Investment and Securities Private Limited. Stockbroker number 35.
Supported by.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।